नमस्ते, 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई अघिल्लो स्क्रिनिङ गराएको भिडियोको चाहिँ 설명को भिडियो लिएर आएको छु। तपाईहरुले अगाडिको भिडियो त्यो हाम्रो स्क्रिनिङमा चाहिँ तपाईहरुले कतिवटा मिलाउनु भयो त, अब राम्रोसँग तपाईहरु कन्फ्युज हुनुभएको छ अथवा केही कुराहरुमा चाहिँ तपाईहरुलाई चाहिँ बुझ्नको लागि गाह्रो भएको छ भने मैले आज तपाईहरुलाई 설명को भिडियो लिएर आइसकेको छु है त। ल अब तपाईहरुलाई आज चाहिँ म इग्गीको मात्र अथवा हाम्रो यो लिसनिङको बाहेकको चाहिँ के त रिडिङको मात्र चाहिँ भिडियो लिएर आएको छु। लिसनिङको भिडियो चाहिँ फेरि अर्को नेक्स्ट डेमा लिएर आउनेछु। आज चाहिँ हामी लागौँ अब हाम्रो यो इपिएससँग सम्बन्धित हाम्रो फ्योजुन ख्योची हाम्रो नयाँ परिमार्जित पुस्तक अन्तर्गतको चाहिँ यो बनाए तयार पारिएको हाम्रो क्वेसनको चाहिँ एन्सरको सल्भ गर्नकोतिर हामी अब लागौँ है त। ल अब सुरु गरौँ, नम्बर 1बाट नै हामी सुरु गर्छौँ है। ल अब नम्बर 1मा हाम्रो नम्बर 1 इलबन बुथ इबनमा चाहिँ के भन्दैछ त भन्दा थाउम खुरिमुल फोगो मान्नुन थाना ना मुन्जाङुल खोरुसिप्सियो भनेर भनेको छ नि है। ल भनेको दिएको चाहिँ खुरिम भनेको के हो त, यहाँनिर लेख्यो चित्र है, फोगो हेरेर चाहिँ मान्नुन थाना भनेको मिल्ने शब्द, अनि थाना ना भनेको चाहिँ के हो त भन्दा वा के हो त मुन्जाङुल भनेको वाक्य चाहिँ के गर्नु छ अरे त छान्नुहोस् खोरुसिप्सियो भनेर भन्दैछ। अब यहाँनिर दिएको चित्रमा चाहिँ के छ त यो यसो हेर्दाखेरि सूर्यको चित्र जस्तो देखिन्छ हो। त्यसो भए यो सूर्य हो भने हामीले अप्सनमा के खोज्नु पर्यो त, हाम्रो चित्र अनुसारको सूर्य भएको अप्सन चाहिँ खोज्नुपर्ने भयो। ल अप्सन नम्बर 1 इलबनमा के भनेको छ त भन्दा य भनेर भनेको छ। य भनेको चाहिँ के हो त, य भनेको चाहिँ जिब्रो भनेर भनेको हो है। फ्यल, फ्यल भनेको छ, फ्यल भनेको चाहिँ तारा अथवा स्टार है। अब यो फ्यल भनेको चाहिँ अब यहाँनिर फ्यल फ्यो पनि आयो भने चाहिँ के हुन्छ भन्दा स्टार सिग्नल अथवा चिन्ह भन्ने हुन्थ्यो भने फ्यलले मात्र चाहिँ तारा भन्ने जनाउने गर्छ है। थाल भनेको चाहिँ के हो त, चन्द्रमा भनेको थाल भनेको चाहिँ, र अर्को चाहिँ महिनालाई पनि थालले जनाउने गर्दछ, चन्द्रमा र महिना भनेको रहेछ है। अब थेयाङ भनेको छ नि, यो थेयाङ भनेको चाहिँ सूर्य है। सूर्यलाई हामी अर्को हे पनि भन्न सकिन्छ है। हे पनि के हो त सूर्य, तर यसको चाहिँ धेरैवटा अर्थ हुन्छ। हेले चाहिँ सूर्य मात्र नभएर वर्ष भन्ने पनि जनाउँछ र समुद्र पनि के हो त समुद्र भन्ने, हेले समुद्र भन्ने पनि अर्थ दिने हुन्छ। र हाम्रो यहाँनिर चाहिँ सूर्य भनेको के रहेछ त थेयाङ भनेको चाहिँ सूर्य रहेछ। त्यसो भएर छङदाबुन साबुन इम्निदा हाम्रो मिल्ने चाहिँ एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि 4 नम्बरको हुने भयो है। ल अब फेरि तपाईहरुलाई यो कम्प्लिट भइसक्यो, अब हामी नेक्स्टमा जानेछौँ है, अर्को नम्बरमा जानु होला है। अर्को इबन है, 2 नम्बरमा पनि के छ त भन्दा चित्र हेरेर हो नि त इलदेखि इबनसम्म होइन, त्यही भएर यहाँनिर पनि चित्र हेर्नु पर्यो। यो मान्छेले चाहिँ के गरिरहेको छ त भन्दाखेरि यसो हेर्दाखेरि केही कपडाहरू अथवा केही कुरा चाहिँ धोएर सुकाइरहे जस्तो देखिन्छ नि होइन, त्यसो भए हामीले अप्सनमा चाहिँ त्यही खोज्नु पर्यो है। ल 1 नम्बरमा जानु होला। 1 नम्बरमा इबुरुल नल्गो इसुमनिदा भनेर भन्दैछ है। ल इबुल भनेको के हो त, इबुल भनेको सिरक हो नि त है। नल्दा भनेको चाहिँ झुन्डाउनु भनेर भनेको है। भनेको के गर्दैछ त, अनि नल्दा यो केबाट आएको त भन्दा नल्दा भन्ने भर्ब्सबाट आएको हो। नल्दा भनेको झुन्डाउनु अथवा सुकाउनु भन्ने अर्थ लाग्ने हुन्छ। अनि गो इसुमनिदा भनेर भनेको छ नि हो, यसले चाहिँ दही हुनु भन्ने अर्थ लाग्छ। बिएसटी प्लस के त गो इसुमनिदाले चाहिँ के अर्थ दिने रहेछ, दही हुनु भनेपछि सिरक झुन्डाउनु भन्ने हो त। यसको चाहिँ के हुने भयो त झुन्डाउँदै छ भन्ने अर्थ चाहिँ लाग्ने भयो हैन। ल अर्कोमा हेर्नुहोस्, इबुरुल खेगो इसुमनिदा है, भनेको इबुरुल खेदा भनेको चाहिँ के हो त, इबुल भनेको सिरकै भइगयो है।
है। यो चाहिँ केबाट आएको त भन्दा खेदा है, यो चाहिँ उठाउनु अथवा पट्टाउनु भन्ने अर्थ लाग्ने हुन्छ है। भनेपछि के भयो त यहाँनिर चाहिँ पट्टाउँदैछ अथवा उठाउँदैछ भन्ने अर्थ लाग्ने भयो। उठाएर चाहिँ के गरेको त थन्काएको है। ल अनि अर्कोमा यी बुरुल पाल्गो इसुम्निदा भनेको छ। अब पाल्दा भनेको चाहिँ के हो त? पाल्दा भनेको चाहिँ धुनु है। केही कपडाहरू हामीले धुयौँ भने त्यो के हुने रहेछ त पाल्ले आधा है। अनि यो पाल्दा भनेको चाहिँ धुनु हो भने यो के हुने भयो त सिरक धुँदैछ भन्ने अर्थ लाग्ने भयो है। ल अर्कोमा यी बुरुल छातको इसुम्निदा। अब फेरि अर्को आयो छात्ता। छात्ता भनेको चाहिँ खोज्नु हो नि त हो। खोज्नु हुने भयो भने अब यसमा के हुने भयो त सिरक खोज्दैछ भन्ने अर्थ लाग्ने भयो है। के हुने भयो अरे त सिरक खोज्दैछ। अब यो मान्छेले चाहिँ के चाहिँ गरिरहेको छ त भनेर हेर्दाखेरि हामीले हेर्दाखेरि के देखियो त यसले चाहिँ सुकाउँदैछ अथवा झुन्डाउँदै गरेको जस्तो देखिन्छ नि त। त्यही भएर छङदाबुन इल बनिम्निदा के त सिरक चाहिँ झुन्डाउँदैछ अथवा सुकाउनको लागि झुन्डाइरहेको छ है। भनेपछि बुझ्नुभयो होला है। ल अर्कोमा जानु होला है। सामसा भनेको छ। साम्बन बुथ साबन चाहिँ थाउन सलम्याङरो औइरुल खोरुसिप्सियो भनेको छ। वर्णन गरिएको दिएको वर्णन गरिएको चाहिँ के त सलम्याङरो अनुसार चाहिँ के गर्ने त अरे त औइरुल खोरुसिप्सियो भनेको के त शब्दावली चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल साम्बनमा हेर्नुहोस् है। ख्यरन ताउए छोन इरी नामुल छोजङ हानुन खुरुल छगन मुन्सा इम्निदा है। के भने त भन्दा ख्यरोल ताउई, ख्यरोन भनेको विवाह भनेर भनेको हो भने ताउईले चाहिँ आदि अथवा इत्यादि भन्ने अर्थ दिन्छ है। आदि इत्यादि भनेको विवाह जस्ता अथवा विवाह आदि इत्यादिको छोउन इर भनेको छोथाबाट आएको हो नि त है। केबाट आएको रे? छोथा भनेको राम्रो हुनु, अनि यसैलाई छो उन बनाएपछि चाहिँ यसले सर्टकटमा के हुने भयो त भन्दा राम्रो है। इरे कामको काममा चाहिँ के त नामुल भनेको छ। नाम भनेको चाहिँ अरू मानिस भनेर भनेको दोस्रो व्यक्ति भन्नु पर्यो है। ल दोस्रो व्यक्ति भनेको अन्य आफूभन्दा अरू व्यक्ति, नाम भने के रहेछ त अरू व्यक्ति अथवा अरू मानिसलाई छोछङ हानुन खुरुल छकुन मुन्सा इम्निदा। छोछङ भनेको चाहिँ निमन्त्रणा भनेर भनेको है। यसले चाहिँ हामी छोदेले पनि के जनाउँछ त निमन्त्रणा नै जनाउँछ। छोछङ हानुन र छोदे हानुन भनेको फिसुतान माल भयो भनेको निमन्त्रणा गर्ने। खुरुल छकुन, खुल भनेको के हो त? खुल भनेको चाहिँ यो हरफ भनेर भनिएको हो है। हरफ भनेको प्याराग्राफ है। छकुन भनेको छक्ताबाट आएको लेखिएको। मुन्स इम्निदा, मुन्स भनेको चाहिँ कागज भनेर भनेको है। कागज अथवा पत्र भन्न पनि सक्नुहुन्छ है। कागज अथवा पत्र हो। अनि फोथोङ एसिकनाल्चा छाङसो सिलाङ सिन्बु इरुम दुङ्गी छक्य इसुम्निदा भनेर भनेको छ। फोथोङ भनेको के हो त? फोथोङ भनेको प्राय जसो हो नि त है। प्राय जसो चाहिँ एसिक नाल्चा, एसिक नाल्चाले चाहिँ के हुन्छ भन्दा समारोहको नाल्चा भनेको मिति अथवा कार्यक्रम मिति भन्न सक्नुहुन्छ है।
ल, समारोहको मिति अथवा कार्यक्रमको मिति, छाङ्सो भनेको स्थान भयो हो, सिल्लाङ भनेको बेहुला भनेर भनेको है, बेहुला, सिन्बु भनेको बेहुली है, बेहुला बेहुलीको चाहिँ इरुम भनेको नाम भयो, दङ्गी आदि छक्य इसुमनिदा भनेर भनेको छ नि है। छक्य भनेको यो केबाट आएको होला त? छक्ताबाट आएको। छक्ता भनेको के त? लेख्नु भन्ने हो नि त है, लेख्नु। छक्य भनेपछि यो चाहिँ हामीले छखिदा भनेर हामीले लेख्नुलाई लेखिनु भनेको लेखिएको, कोहीद्वारा लेखिएको, यसलाई एक्टिभ बनाएर के भयो त? यो चाहिँ लेखिएको भन्ने बनाएको है। छक्तालाई छक्य भनेको लेख्नु भनेको कुनै पनि कुराहरू लेख्नु हो भने यो चाहिँ अटोमेटिकली के हो त? लेखिएको कुरो है, लेखिएको कुरो है भनेको। अब लेख्नु चाहिँ कोही मान्छेले लेख्नु भनेको यो एक्टिभ भर्ब्स भयो है। अनि एक्टिभ भर्ब्स भयो भने के भयो त? यो छखिदा चाहिँ लेखिएको कुरा भने के हो त? यसले चाहिँ के हो त? प्यासिभ भर्ब्सलाई जनाउने गर्दछ है। ल, त्यसो भए छक्य भने के रहेछ त? लेखिएको इसुम्निदा हुन्छ भनेर भन्दैछ है। ल, सुरुदेखि हेर्नुहोला। ख्यालोन ताउए भनेको चाहिँ विवाह आदि इत्यादि छौनिरे भनेको राम्रो काममा है। अनि नामुल छोजङानुन भनेको अरू मानिसलाई चाहिँ के दिने अरे त? निमन्त्रणा गर्ने अथवा दिने चाहिँ खुरुल छक्क भनेको हरफलाई चाहिँ छखुन भनेको लेखिएको, मुन्सा इम्निदा भनेको कागज अथवा पत्र हो। फोथोङ प्रायःजसो येसिक नाल्चा भनेको समारोहको मिति, छाङ्सो भनेको स्थान, सिलाङ सिन्बु इरुम बेहुला अथवा दुलाहा अथवा दुलाहीको के हो त नाम, दोङ्गी भनेको आदि छक्य इसुम्निदा लेखिएको हुन्छ भनेर भन्दैछ है। ल, त्यसो भएदेखि के हुने भयो त? बेहुला बेहुलीको नाम पनि भएको हैन, निमन्त्रणा गरिएको के त हरफमा लेखिएको के त कागजलाई चाहिँ हामी के भनिन्छ त भन्दा यो चाहिँ के त खेरोनको बारेमा लेखिएको हो नि त है, विवाह आदि इत्यादिको बारेमा भनेपछि यो चाहिँ विवाहको निमन्त्रणा कार्डको बारेमा कुरा गरिएको हो। ल, अब हामी अप्सनमा जाउँ। छुक्कैगुम भनेको छ। छुक्कैगुम भनेको चाहिँ यो छुक्खा हाल्ते है, के हो त? छुक्खा हादा भनेको के हो? त्योबाट आएको छुखा हादा भनेको बधाई दिनु हो नि त है, बधाई दिनु। छुक्कै गुम भनेको के हो त? खुमेकबाट आएको। खुमेक भनेको के हो त? रकम हो नि त है। खुमेक भनेको रकम भनेको छुक्खी गुम भनेको के हो त? छुक्खा हाल्ते छुनुन खुमेक है। त्यही भएर के भयो त भन्दा यो बधाईको दक्षिणा भनेर भन्ने है। के भन्ने त? बधाईको दक्षिणा। छोई गुम भनेको चाहिँ गुम भनेको खुमेक भइगयो। यो छोई भनेको चाहिँ यो कुनै पनि घटनाहरू घटेर के भएको त भन्दा दुःख परेको बेलाको गुम भनेको खुमेकबाट आएको रकम, दुःख परेको बेला बुझाउने भेटी भनेर भनियो है। ल, अर्को छङ छपचाङ भनेको चाहिँ छमछपचाङ भनेको चाहिँ विवाहको निमन्त्रणा कार्ड अथवा पत्र भनेर भनेको है। अब ख्यरेन्सिक भनेको चाहिँ वैवाहिक कार्यक्रम भनेर भनेको, वैवाहिक कार्यक्रम है। ल, भनेपछि यो वैवाहिक कार्यक्रमको बारेमा पनि कुरा गरेको होइन है, बधाईको दक्षिणाको बारेमा पनि कुरा गरेको होइन, दुःख पर्दा बुझाउने भेटीको बारेमा पनि कुरा गरेको होइन। के को बारेमा कुरा गरेको रहेछ त भन्दा विवाहको निमन्त्रणा कार्डको बारेमा कुरा गरेको रहेछ। त्यही भएर छङदाबुन साम्ब निम्निदा मिल्ने एन्सर चाहिँ कतिको भयो त?
3 नम्बरको भयो है। ल अर्को नम्बरमा जानु होला। साबन। साबनमा के भन्दैछ त भन्दा छे सेङ्गिरे छिङ्गुगा खाबाङुल छुवसुनिदा। मेरो जन्मदिन, सेङ्गिल भनेको के हो त? जन्मदिन भनेको है। भनेको मेरो जन्मदिनमा छिङ्गुगा साथीले खाबाङ भनेको झोला भनेको है। झोला चाहिँ सन अनि खाबाङुल छुवसुनिदा झोला दिनुभयो। अनि अनिनुन छिमारुल छुवसुनिदा है। अनि भनेको चाहिँ के हो त? दिदी भनेको हो। कसले भन्ने त? बहिनीले है, बहिनीले। अब भाइले भन्नु पर्थ्यो भने चाहिँ के हुन्थ्यो त? नुना हुन्थ्यो। नुना भनेको पनि दिदी भयो, तर कसले भन्दा त? भाइले भन्दा। अन्नी चाहिँ कसले भन्दा त? दिदीले भन्दा, ए बहिनीले भन्दाखेरि है। बहिनीले। त्यसो भए यो मान्छे चाहिँ छोरी मान्छे रहेछ भनेर कसरी बुझ्नु पर्यो भनेर भन्दाखेरि उसले अन्नी भनेको छ भने छोरी मान्छेले चाहिँ दिदीलाई के भन्दो रहेछ? अन्नी भन्दो रहेछ नि त है। अन्नी नुन छिमारुल छुवा सुन्निदा। छिमा भनेको चाहिँ स्कर्ट भनेर भनेको, मिन स्कर्ट भनेर भनिन्छ नि है। मिन स्कर्ट चाहिँ छुवा सुनिदा दिनुभयो है, छुदाबाट आएको छुवा सुनिदा स्कर्ट दिनुभयो भनेर भन्दैछ। भनेको साथीले चाहिँ उसलाई जन्मदिनमा के दिएछ त? झोला दिएछ। र दिदीले चाहिँ के दिनुभएछ त भन्दा दिदीले चाहिँ स्कर्ट दिनुभएछ। भनेपछि अब उसले के को बारेमा कुरा गरिरहेको होला त भन्दा जन्मदिनको उपहारको बारेमा कुरा गरेको हो नि त है। यो त सजिलो छ। ल त्यसो भए ओत भनेको के हो? ओत भनेको कपडा भयो है। कपडाको बारेमा कुरा गरे हो त? होइन जस्तो छ है। मुलगन भनेको सामान भनेर भनिएको हो भने खाजोक भनेको परिवार, परिवारको बारेमा कुरा गरेको पनि होइन। सनमुल भनेको के हो त? उपहार भनेर भनिएको है। भनेपछि उसको जन्मदिनमा चाहिँ दिएको कुराहरू चाहिँ के हो त? जन्मदिनमा दिने कुराहरू सनमुल उपहार हो नि त। त्यही भएर छङदाबुन के हुने भयो त? साबुन निदा मिल्ने एन्सर चाहिँ 4 नम्बरको हुने भयो है। बुझ्नुभयो होला। ल अर्कोमा जानु होला। ओभन बुत खुबन फिन खाने थुरखाल खाजाङ अलमाजुन मारुल खोरुसिप्सियो भनेको छ। खाली ठाउँमा चाहिँ प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ नि त है। ल अब ओभन बुथा सिजाको सिधा। ल खाले भन्यो, खाले के भन्दैछ त? मायासी सोसिक थुरसयो, मायासी सोसिक थुरसयो भनेको मायाजीको चाहिँ सोसिक भनेको समाचार पनि भन्न सकिन्छ, तर प्रायः जसो चाहिँ यसलाई हामी समाचार नभनेर बेसी चाहिँ के त खबर भन्ने गर्छौँ है। भनेको मायाजीको के त थुरसयो, मायाजीको समाचार अथवा खबर सुन्नुभयो है। के त यो चाहिँ थुत्ताबाट आएको है। थुत्ता भनेको के हो? सुन्नु हो नि त होइन, सुन्नु। अब यो द फुल खिचिक भएर द हटेर चाहिँ के हुन जान्छ त भन्दा द हटेर र हुन जान्छ है। हामीले यो चाहिँ अनौपचारिक वाक्य बनाउँदाखेरि है। भनेपछि यो चाहिँ के भयो त? थुरसयो भनेको सुन्नुभयो भनेर भनेको। मायासिगा थाउन थारे खेरने हो, मायाजीले थाउन थाल भनेको अर्को महिना अनि के त विवाह गर्नुहुन्छ भनेर भन्दैछ है। खेरोन हो, खेरोन भनेको के हो त? विवाह हो नि त है। अनि के हो त? अनि विवाह हो भनेर भन्दैछ है। आधा भनेको गर्नु अनि गर्नुहुन्छ भन्ने जस्तो अर्थ लाग्ने भयो होइन। भनेको मायाजीको समाचार सुन्नुभयो अथवा खबर सुन्नुभयो, मायाजीले चाहिँ अर्को महिना विवाह गर्नुहुन्छ भनेर भन्दैछ है। भनेपछि यो के त केही कुराहरूको समाचारहरू सुन्नुभयो अथवा खबर सुन्नुभयो भनेर सोधिएको कुरा हो। ल नाले के भनेर उत्तर दिँदैछ त भन्दा ने छ दो, छ भनेको के हो त? छ भनेको म र दो, एकैचोटि नाउनसँग दो आयो भने चाहिँ के हुन्छ त भनेको यो पनि हुने हुन्छ है। हो। अब दोले चाहिँ अर्को के पनि अर्थ दिन्छ त भन्दा प्रान्त भन्ने अर्थ पनि दिने भयो हैन। हो। अनि डिग्री, प्रान्त, पनि हैन, यस्ता अर्थहरू दिने भयो भने यहाँ नाउनसँग दो आउँदाखेरि चाहिँ हामीले पनि भन्ने अर्थ लगाउनुपर्छ है। ल भनेपछि छदो अझे फादासयो हैन, उसले पनि सुनिसकेको रहेछ र केही कुरा प्राप्त पनि गरिसकेछ। विवाहको प्राप्त गर्ने के हुन्छ त? कार्ड अथवा निमन्त्रणा कार्डै प्राप्त गर्यो होला हैन। ल अब फात्ताबाट के भयो त? यो केबाट आएको रे त? फात्ताबाट अत आत असयो आएपछि हाम्रो पास्ट टेन्स हुन्छ भनेपछि उसले पाइसकेको कुरा गर्दैछ, मैले पनि पाइसकेँ भनेर भन्दैछ है। ल के पाइसक्यो होला त? विवाह अर्को महिना छ, उसले सन्मुल पाउने हुन्छ त? सन्मुल भनेको के हो त? उपहार भनेर भनेको है। उपहार पाउने मिलेन होला है। फिरोअन भनेको चाहिँ यो वैवाहिक कार्यक्रमको भोजलाई चाहिँ के भनिने रहेछ त? फिरोयन भनेर भनिने रहेछ। त्यसो भए यो भोजको कुरा पनि गरेको छैन नि त हैन। ल अब अर्कोमा जानुस्, छङ छप चाङ भनेर भनेको छ। छङ छप चाङ भनेको चाहिँ हामीले माथि पनि लेखेको छौँ, विवाहको निमन्त्रणा कार्ड है। विवाह कार्ड भन्नु बित्तिकै विवाहको निमन्त्रणा कार्ड भन्ने हुन्छ। छुकुइगुम भनेको अघि नै लेखिसकेको छ, बधाईको दक्षिणा भनेर है, बधाईको दक्षिणा है। त्यसो भए अब उसले के त दक्षिणा पाएको पनि होइन होला है भनेको। अनि त्यस पछाडि उसले चाहिँ वैवाहिक कार्यक्रमको भोज पाएको पनि होइन, अर्को महिना चाहिँ हो नि त होइन वैवाहिक कार्यक्रम। त्यही भएर हाम्रो मिल्ने एन्सर छङदाबुन साम्बन इम्निदा। उसले के पायो होला त हिजो? अनि अझै हिजो मैले पनि के पाएँ त? विवाहको कार्ड पाएँ है। ने हजुर मैले पनि हिजो विवाहको कार्ड पाएँ हैन। सही एन्सर चाहिँ छङदाबुन साम्बन इम्निदा है। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानु होला, युकपनमा जानु होला। युकपन थैगुनुल हागो फ्यङवने खानुन्दे फ्यङवन मुनि भनेको छ। अनि त्यसपछि छिन्र्योरुल फाच्ची मोदेसुम्निदा खुरेस नेइल थासी खार्यगो हाम्निदा। ल के भन त भन्दा थैगुन भनेको काम सकिनु, ड्युटी सकिनु भनेको हो नि त हैन। थैगुन हागो भनेको ड्युटी सकेर भन्ने अर्थ लाग्छ। ड्युटी सकिएर फ्यङवने खान उन्दे, फ्यङवन भनेको हस्पिटल हैन, फ्यङवन भनेको हामीलाई थाहा छ, नर्मल वर्ड्स भयो। खान उन्दे गएको थिए तर फ्यङवन मुनि के भएछ त? अब यहाँनिर नुन्दे उन्दे आएको छ भने खान नुन्दे खादाबाट आएको भब्समा हामीले के त यत नुन्दे प्रयोग गरेको छौँ है। अब यसले चाहिँ के जनाउने हुन्छ त भन्दाखेरि नुन्दे उन्देले चाहिँ एकोले एको तर छ हो आदि इत्यादि अर्थहरू दिने हुन्छ है। अथवा भएकोले। ल यसको टर्म्स एन्ड कन्डिसनहरू चाहिँ हामी फाल्टै लेसनमा पढौँला, तर यसले अर्थ चाहिँ के दिने रहेछ त? एकोले अर्थ पनि दिने भयो, एको तर छ हो अथवा भएकोले भन्ने अर्थ दिने रहेछ हैन। अब यहाँनिरबाट चाहिँ हामीले अगाडिको सेन्टेन्सबाट पछाडिको सेन्टेन्समा चाहिँ कुनै कुराहरू चाहिँ नेगेटिभ आएमा चाहिँ यसले के जनाउने हुन्छ त भन्दा एको तर भन्ने अर्थ दिने हुन्छ। अब यहाँनिर पनि के भनेको छ त? गएको थिएँ तर केही पनि कामहरू चाहिँ गरिन, काम भएन, गर्न सकिएन नि त, नेगेटिभ अर्थ लाग्यो नि पछाडि। त्यस बेला चाहिँ हामीले निन्दे उन्देले चाहिँ के जनाउने रहेछ अरे त भन्दा एको तर भन्ने अर्थ लाग्ने रहेछ। र यहाँनिर के त गएको तर भन्ने अर्थ दिने भयो है। के भयो त? गएको तर हैन। ए गएको चाहिँ के भएर भयो त भन्दा गएको मात्र नभएर यहाँनिर आत यत पनि आएको छ भने आत अत हेत नुन्दे आएको छ भने अब यसले चाहिँ के जनाउने भयो त? यसले चाहिँ पास्ट टेन्समा भएको कुराहरू जनाउने भयो क्या, बितेको कुराहरू नुन्दे उन्देको प्रयोगमा आत अत हेत नुन्दे आयो भने चाहिँ के हुने रहेछ त? अब गएको मात्र नभएर गएको थिए, गइसकेको कुरा, बितेको कुरा चाहिँ जनाउने भयो है। त्यही भएर गएको थिए, हस्पिटल गएको थिए, तर फ्यङवन मुनि भनेको, फ्यङवन भनेको हस्पिटल, मुन भनेको ढोका हैन। अनि के भएछ त? छिन्जोरुल फाच्चियानको, छिन्जो भनेको के त? चेक जाँच भनेर भनेको है। छिन्जो भनेको के हो त? चेक जाँच। अब छिरियो हुँदाखेरि चाहिँ उपचार हुने हुन्छ है, उपचार भन्ने हुन्छ भने छिन्जो भनेको चाहिँ चेक जाँच मात्र गरेको भनेको चेकअप मात्र गराएको कुरालाई चाहिँ के जनाउँछ त? छिन्ल्यो। अनि छिल्योले जनाउने गर्छ है, छिन्ल्यो होइन छिल्यो है, छिल्योले जनाउने गर्छ भने थाचियानको भनेको के त? चेक जाँच चाहिँ नगरिकन अनि के त म त्यसुम्निदा भनेको गर्न सकिनँ भनेर भन्दैछ है। अनि खुरेस त्यसैले नेइर थासी खार्यगो हाम्निदा है, त्यसैले नेइल भनेको के हो त? भोलि, थासी भनेको फेरि, फेरि खार्यगो हाम्निदा, खादा भनेको जानु र र्यगो अथवा उर्यगो हादाले चाहिँ के जनाउँछ त भन्दा ने विचार गर्नु भन्ने अर्थ लाग्छ नि त हैन। भनेको के भयो त भने खुरेछ त्यसैले भोलि फेरि जाने विचार छ अथवा विचार गरे भन्ने अर्थ लाग्ने भयो है। भनेको काम सके पछाडि चाहिँ हस्पिटल गएको थिए तर हस्पिटलको ढोका चाहिँ के भएछ त भन्दा बन्द थिएछ, त्यही भएर चाहिँ चेक जाँच चाहिँ प्राप्त नगरिकन अथवा नलिकन चाहिँ आए हैन, अथवा के त चेक जाँच चाहिँ गर्न सकिनँ, म त्यसुम्निदा म तादा भनेको नसक्नु हो नि त हैन, हो सकिनँ, खुरेछ भोलि फेरि जाने विचार गरे भनेर भन्दैछ है। खारेको हामीदा है विचार छ भनेर भनेको गरे भन्दा पनि यहाँनिर पास्टमा छैन है। ल अब अप्सनमा जानुहोस्, यल म्यन भनेको छ, म्यन उम्यनले चाहिँ के जनाउने भयो? म्यन उम्यनले चाहिँ ए भने भन्ने अर्थ लाग्छ नि त हैन। भनेपछि के त खोलियो भने, अब यहाँनिर मिल्छ त, ढोका खोलियो भने चाहिँ अनि तपाईँले चाहिँ चेक जाँच गर्न सकिनँ भन्नु मिल्छ त? मिल्दैन। त्यही भएर है। अब थादास भनेको छ है, थादास भनेको चाहिँ थात्ताबाट आएको, अनि थादास भनेको बन्द भएर भनेर भनेको छ है। बन्द भएर, सरी थात्ता भनेको त बन्द गर्नु, बन्द गरेर है। तपाईँले बन्द गरेको हो त होइन नि त है। थात्ता बन्द गर्नु, थादास आस अस आयो भने के हुन्छ त? यहाँ अटेन है, अस आस अथवा यस हेस आयो भने ए र भन्ने अर्थ लाग्छ नि त सम्बन्धित कुरामा हैन। त्यो भए थादास भन्यो भने बन्द गरेर भन्ने भयो नि त हैन, ए र थपेपछि बन्द गरेर। अब यहाँनिर अर्को दिएको छ थाछ्यस है, द पछि ह आएर अनि आयो भने हामीले के त यसलाई थाद्यस य नपढेर के भन्ने त थाछ्यस भनेर उच्चारण गर्नु पर्यो। थाछ्यस भनेको चाहिँ यो केबाट आएको त? अघि हामीले अघि पनि हेरेको छौँ, थाछिदाबाट आएको हो नि त है। थाछिदा भनेको के हो त? यो अटोमेटिकल्ली के हुनु त? बन्द हुनु हो नि त है। बन्द हुनु के हो त? यो चाहिँ बन्द हुनु भनेको उसले नगरेको भएर यो के भयो त? यो पनि प्यासिभ सेन्टेन्स बन्यो है। भनेको बन्द भएर चाहिँ के भयो त भन्दा यो चाहिँ बन्द गरेर नभएर बन्द भएर अनि के भयो त? तपाईँले हस्पिटलको चेक जाँच चाहिँ पाउन सक्नु भएन हैन। त्यही भएर अब यो यल्यस भनेको चाहिँ के भयो त? यो पनि केबाट आएको त? यल्दा भनौँ भने चाहिँ खोल्नु भनेर तपाईँले एक टिप आफूले खोलेको हुन्थ्यो भने यल्यस भनेको चाहिँ यल्लिदाबाट आएको हो नि त। यल्लिदा भनेको चाहिँ खोलिनु भनेको अटोमेटिकली नै के भएको त भन्दा तपाईँले केही कारणले गर्दाखेरि चाहिँ कारणवश चाहिँ खोलिएको भनेर यो पनि के भएको त प्यासिभ भएको है। यल्दा भनेको चाहिँ तपाईँ आफैले खोल्नु अथवा केही कारणले खोल्नु भन्ने हुन्थ्यो भने यल्लिदा चाहिँ के भएको त अटोमेटिकली प्यासिभ रूपमा खोलिएको कुरा यहाँनिर पनि दिएको छ। यल्दाको प्यासिभ के हुने रहेछ त यल्लिदा है। यो कुराहरू याद गर्नुहोला है। अर्को भिडियोमा हामी फेरि डिटेल्समा पनि हेरौँला हैन, एक्टिभलाई प्यासिभ, प्यासिभलाई एक्टिभ बनाउने कुराहरू है। ल अब त्यसो भए अब खोलिएर पनि हुँदैन नि त, खोलेको भएदेखिको त उसले के पाउँथ्यो त उपचार पाउँथ्यो नि त। त्यो भएपछि छङदाबुन साम्बन इम्निदा थाहा छियस है भनेको के त खोलिए अनि के त बन्द भएर चाहिँ उसले उपचार पाउन सकेन, त्यही भएर के भयो त क्रेमेन छङदाबुन साम्बन इम्निदा। ओके ल अर्को नम्बरमा जानु होला छिलबन। ल सिजाङे खास आमुगत्तो साजी आन्गो मान्नेसयो भनेर भनेको छ हो। भनेको सिजाङे खास आस असले के जनाउँछ रे ए र हैन, र अथवा ए र। सिजाङ भनेको बजार हैन, सिजाङ भनेको के हो त सिजाङ भनेको बजार भयो है, बजार। अर्को के पनि हुन्छ त मेयर पनि हुन्छ, तर यहाँनिर मेयर लागेन, बजार गएर भनेर भनेको छ है। बजार गएर आमुगत भनेको, आमुगत भनेको केही पनि भनेको है, केही भनेको अनि दोले पनि है, केही पनि। आमुगत्तो भनेको के हो रहेछ त केही पनि। साजी आनको है भनेको के त नकिनेर, सादा भनेको किन्नु, जियान थाले नेगेटिभ हैन, नकिनेर मान हेसयो मात्र गरे, मानले चाहिँ के जनाउँछ त मात्र हो नि त हैन हो। अब 10,000 भन्ने पनि जनाउँछ, अब यहाँनिर मिलेन हैन। मान हेसयो भनेको मात्र गरे भनेर भन्दैछ। अब के भयो त बजारमा चाहिँ गयो उसले केही पनि नकिनिकन। थुङसान भनेको ट्रेकिङ, ट्रेकिङ गर्न बजार गइएला त गइँदैन है। ल त्यसो भए यो मिलेन है। ल खुग्यङ भनेको चाहिँ अवलोकन भनेर भनेको भयो। सोफिङ भनेको अब यो सपिङ नै भयो है। ल खेसान भनेको चाहिँ के हो त हिसाब भनेर भनेको भयो है। भनेपछि अब उसले बजारमा गएर चाहिँ त्यति केही पनि नकिनेर बजारमा ट्रेकिङ गर्ने हो त, बजारमा ट्रेकिङ हुँदैन, त्यही भएर यो मिलेन हो। अब सोफिङ, अब केही पनि किने केही पनि गरिन भनेको छ होइन, केही पनि नकिनेको भनेपछि उसले सपिङ गर्यो होला त गरेन होइन। सपिङै नगरेपछि उसले खेसान हिसाब गर्यो होला त गरेन। उसले के गर्यो त खुन्याङ के गर्यो त खुग्याङमान हेस्छ यो है, त्यतिकै के मात्र गर्यो त खुग्याङ भनेको। अनि सिजाङे खाछ बजार गएर चाहिँ केही नकिनिकन उसले बजारको अवलोकन मात्र गरेर आयो भन्ने अर्थ लाग्ने भयो। त्यही भएर छङदाबुन इबन इम्निदा तपाईँहरूको यहाँ बुझ्नुभयो होला है। ल अर्को नेक्स्ट नम्बरमा जानु होला फाल्बन। खिसुक्सा भनेको छ अनि इगा खोजाङी नास ओन्सुदो आन नाउगो नेङबाङदो आन्दोइम्निदा पाली खोच्छ छुसिगी फारमनिदा है। ल के भने त खिसुक्सा भनेको होस्टेल हो। ल अनि इगा भनेको कुनै सामानहरू भयो होला। खोजाङ नादा भनेको के हो त यो खोजाङ नादा भनेको बिग्रनु होइन, बिग्रनु। खोजाङी नास भयो भने के हो त भन्दा बिग्रिएर है। खोजाङी नास भनेको के हो त खोजाङ बिग्रिनु, यी नास बिग्रिएर। ओन्सु दो आन्नाउगो, ओन्सु भनेको ओन भनेको अनि ओन भनेको यो ओन्दोबाट आएको ओन हो, ओन्दो भनेको तापक्रम हो नि त होइन, तापक्रम। अनि सु भनेको पानी भयो है। भनेको अब यो के भयो त ओन्सु भनेको के हो त तापक्रम भएको पानी भनेपछि यो तातो पानी भन्ने बुझ्नु पर्यो है। तातो पानी पनि आन्नाउगो नआएर नानबाङ भनेको, नानबाङ भनेको फाङ भनेको के हो त कोठा हो। नानबाङ भयो भने चाहिँ तातो कोठा भयो है। तातो कोठा पनि आन्दोइम निदा भनेको भएन है। पाल्ली खोछ्य जुसिकी फाराम निदा, छिटो के त खोछिदा भनेको मर्मत गर्नु, मर्मत गर्नु भयो भने खोछि अनि के त खोछ्य छुसिगी। अब यो खोछिदालाई खोछ्य बनाएको अनि छुसिगी फाराम निदा हामीले यसलाई चाहिँ सी उसी थपेर के गरेको त भन्दा आधारार्थी भाषामा छुसिगी फाराम निदा। फारादा भनेको चाहनु अथवा कामना गर्नु भनेको छिट्टै चाहिँ के त भन्दा मर्मत गरिदिन चाहिँ के गर्नु त अनुरोध गर्दछु अथवा कामना गर्दछु अथवा चाहन्छु भनेर भनेको है। भनेको खिसुक्सा होस्टलको चाहिँ के भने बिग्रिएर चाहिँ हैन के त ओन सुदो आन नाउगो तातो पानी पनि नआएर के त नेनबाङदो आन्दोइम निदा कोठा तातो पनि भएन अरे। नेनबाङ हैन नानबाङ चाहिँ नेङबाङ भयो भने चाहिँ के हुन्छ त भयो भने चाहिँ यो चाहिँ चिसो कोठा हुन्छ है। यो चाहिँ के हुने रहेछ त चिसो कोठा हुने रहेछ। नानबाङ भन्यो भने चाहिँ तातो कोठा है। अनि के त कोठा पनि तातो भएन रे, छिटो चाहिँ के त खोचिया भनेको मर्मत गरिदिन चाहिँ के त कामना गर्दछु भनेर भनेको छ। भनेपछि अब खिसुक्साको तातो कोठा बनाउने सिस्टम चाहिँ के होला त वानफुङ्गी हो। वानफुङ्गीले चाहिँ के त हावा सर्कुलेसन गरेर भित्रको फोहोर हावालाई चाहिँ के त बाहिरतिर निकाल्ने भेन्टिलेसन फ्यान है। भेन्टिलेसन फ्यान भनेको चाहिँ वानफुङ्गी भनेको भित्रको थाक्कान खुङ्गी भनेर भन्छ है। भनेको के त भन्दा फोहोर हावालाई चाहिँ बाहिर फाल्ने है। छाफान्गी भनेको चाहिँ यो ल यो म मेटाएँ है। भेन्डिङ मेसिन भनेको हो। भेन्डिङ मेसिन भनेको चाहिँ के हो त? भेन्डिङ मेसिन भनेको चाहिँ यो तपाईलाई अटोमेटिक रूपमा चाहिँ मान्छे नभइकन त्यहाँनिर चाहिँ सानो त्यो अटोमेटिक सामानहरू बेच्ने मेसिन हो। त्यहाँ चाहिँ तपाईँले चिया कफी जस्ता कुराहरू र सानोतिनो सामानहरू उम्नेसुहरू हैन पेय पदार्थहरू चाहिँ के गर्ने त भन्दा त्यहाँनिर तपाईँले कम्पनीमा अथवा कुनै पनि छियाछल ल्यकतिर अथवा कुनै पनि बाहिर खोङखोङ छाङ्सोतिर चाहिँ तपाईँले यो भेन्डिङ मेसिन देख्न पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले चाहेको बेलामा के गर्नु त जुनसुकै ठाउँमा पनि तपाईँले आफ्नो ह्यनगुम अथवा तपाईँको के त भन्दा छेकुकादु प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ सामानहरू किन्ने अथवा चाहिँ सजिलो सहज तरिकाले चाहिँ किन्ने सिस्टम बनाइदिएको हुन्छ। तपाईँहरूको ठुलो कम्पनी हुँदै हो भने पनि कम्पनीमा तपाईँलाई चिया खानु मन लाग्यो अथवा कफी खानु मन लाग्यो अथवा केही चिसोहरू खान मन लाग्यो भने त्यहाँनिर गएर एकदम सस्तो रूपमा चाहिँ तपाईँहरूलाई के गर्ने हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ सामानहरू प्रदान गर्ने हुन्छ र तपाईँले त्यहाँनिर चाहिँ अटोमेटिक रूपमा चाहिँ पैसा हालेर त्यो मान्छेलाई कसैलाई पैसा दिने होइन, यो सामान दिनु भन्ने होइन कि आफैले सामान सन्थेक गर्ने अथवा कार्ड घुसाउने अथवा रकम यानगुम घुसाउने अनि त्यस पछाडि अटोमेटिक रूपमा चाहिँ तपाईँलाई त्यो सामान चाहिँ कुन सन्थेक गर्नुभएको छ अथवा छनौट गर्नुभएको छ त्यो सामान चाहिँ हिसाब भइसकेपछि के गर्नु त अटोमेटिक रूपमा आउँछ। त्यो चिजलाई चाहिँ के भन्छ त छाफान्गी अथवा भेन्डिङ मेसिन भनेर भनिन्छ है। ल अब हाँसुखु भनेको छ। यो हाँसुखु भनेको चाहिँ ढल निकास भनिएको हो है। भनेको जस्तो अब तपाईँहरूको घरबाट चाहिँ घरको ढलहरू चाहिँ ढलसम्म लाने निकास हो है। भनेको अब जस्तो अब यहाँनिर तपाईँको टोयलेट बाथरुम छ अथवा किचन छ, किचनबाट चाहिँ यहाँबाट पानी जुन गएर अब ढलसम्म पुग्छ नि त्यो वेलाई चाहिँ के भन्छ त हाँसुखु भनेर भन्ने है। भनेको ढलको लागि निकास निकालिएको ठाउँ है, त्यो ठाउँबाट चाहिँ लगिएको वेलाई पनि के भन्ने त हाँसुखु भनेर भन्ने है। ल अब बोइल भनेर भनेको छ। बोइल भनेको चाहिँ यो बोइलर नै भनेको हो है। यसलाई चाहिँ ल बोइलर अथवा कोठा तातो बनाउने के त सिस्टममा बनाएको के हो त मेसिन है। यो चाहिँ अब कोठा तातो भएन भनेर भनेको छ हैन, तातो पानी पनि आएन भनेको छ भने यो बोइलरको माध्यमबाट चाहिँ कोरियामा तपाईहरुले चाहिँ पानी तताउने अथवा त्यहाँनिर चाहिँ तपाईको कोठामा चाहिँ पानीलाई चाहिँ सर्कुलेसन गराएर चाहिँ कोठा तातो बनाउने एउटा सिस्टम चाहिँ के सिस्टम हो त बोइलर सिस्टम हो। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त छङदाबन साबन इम्निदा बोइलर है। ल अर्को नम्बरमा जानु होला। खुबन अबैन नाल आछिम नानुन फोमोनिमके उल थारा थुरेसयो भनेर भनेको छ है। भनेको अबैन नाल भनेको चाहिँ के हो त प्यारेन्ट्स डे अथवा अभिभावक दिवस है। अभिभावक दिवस भनेर भनेको है। अभिभावक दिवसको बिहान चाहिँ नानुन भनेको मैले चाहिँ के भयो त फोमोनिम भनेको बुबा आमा हो नि त प्यारेन्ट्स हैन, बुबा आमा के लाई के भयो त भन्दाखेरि रुल थारा थुरेसयो है। भनेको के गरिदियो अरे त थारा थुरसयो भनेको चाहिँ यो थाल्दाबाट आएको हो है। यो थाल्दाले चाहिँ के भन्छ त भन्दा झुन्डाउनु है, झुन्डाउनु भन्ने अर्थ पनि लाग्ने भयो। अथवा कुनै पनि केही कुराहरू चाहिँ तपाईले मान्छेको अथवा केही साधनहरूमा चाहिँ सिउरिनु हैन, अथवा लगाउनु भन्ने अर्थ पनि जान्छ है। भनेको अब यहाँनिर चाहिँ हामीले के भने त भन्दा सिउरिदिने भन्ने अर्थ चाहिँ लाग्ने भयो। थारा थुरिदा भनेको के हो त टक्राउनु अथवा दिनु हैन। त्यही भएर थारा थुरेसयो भनेको के हो त सिउरिदिए भनेर भनेको है। भनेको के त तपाईको यो प्यारेन्ट्स डेमा चाहिँ के भयो त अभिभावक दिवसमा चाहिँ बाबा मम्मीलाई चाहिँ के गरे अरे त भन्दा अबैनाल भनेको अभिभावक भनेको आफ्नो बुबा आमा प्यारेन्ट्स डे है। भनेको यहाँनिर चाहिँ अभिभावक दिवस भनेको के भएछ त प्यारेन्ट्स डे भनेर भनिन्छ है। अनि नानुन मैले फोमोनिम के भनेको बुबा आमालाई चाहिँ के भन्छ के भनेको यो एगे अथवा हान्थे भनेर भनिन्छ नि हैन। यसको चाहिँ के हो त नोफिमाल अथवा आदरार्थी भाषा बोलिएको हो, केले लाई भन्ने अर्थ जनाउँछ है। ल रुल थारा थुरेसयो भनेको के भएछ त झुन्डाइदिए अथवा सिउरी दिए भनेर भनेको हो है। अब के सिउरी दिएछ त यहाँनिर हेरौँ। सनमुल, सनमुल सिउरिनु मिल्छ त? मिल्दैन, उपहार सिउरिनु मिल्दैन है। ल फान्जी, फान्जी भनेको औँठी भनेर भनेको, औँठी चाहिँ सिउरिने होइन कि के हुन्छ त किदा भनेको के हो त घुसार्ने चाहिँ हुन्छ है। किदा भनेको के हो त घुसार्नु है। योङदोन, योङ भनेको सायोङबाट आएको, दोन भनेको पैसा, सायोङ भनेको के हो प्रयोग हैन, भनेको यो प्रयोग गर्ने पैसा भनेको तपाईको रेगुलर प्रयोग गर्ने पैसा के हो त पकेट मनी हैन, पकेट मनी। ल अर्को चाहिँ के त पकेट मनी झुन्डाइदिनु मिल्छ त? मिल्दैन है। ल यो खनैस्यान भनेको छ, खनैस्यान भएछ, खानैस्यान है। खानैस्यान भनेको चाहिँ यो खानैस्यान एक प्रकारको यो फुल हो है, कोरियामा पाइने एउटा एक प्रकारको फुल हो। यो चाहिँ एकदम कोरियामा चाहिँ यसलाई चाहिँ के त कुनै पनि तपाईहरुको उपहारहरू दिने बेलामा अथवा कुनै पनि राम्रो कार्यको बेलामा चाहिँ यो फुलको प्रयोग गरेको बेसी पाइन्छ। अब यो अलिक त्यहाँनिर चाहिँ इम्पोर्टेन्ट फुल अथवा अलिक एक्सपेन्सिभ फुल पनि भन्न मिल्छ है। त्यसो भए सिउरिने कुराहरू त के हो त फुल सिउरिदियो होला नि त है। त्यही भएर छङदाबुन साबन इम्निदा हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त 4 नम्बरको हुने भयो है। ल अर्को नम्बरमा के भन्दैछ त भन्दा सिब्बन बुथ सिबिल बन थाउम छिर्मुने था पासिप सियो भनेर भनेको छ। भनेको दिएको चाहिँ प्रश्नको चाहिँ के गर्नुहोस् अरे त उत्तर दिनुहोस् भनेर भन्दैछ है। ल हेर्नुहोस्, थाउमुल फोगो नेउङ्गा खाछुन गसुल खोरुसिप सियो हैन, विषयको चाहिँ के गर्नुहोस् अरे त उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ तलको विषय हेरेर है। ल अब यहाँनिर तपाईँलाई एउटा दिएको छ है। ल त्यसमा हेर्नुहोस् त यनगुक भनेर भनेको छ। यनगुक भनेको के हो त? यनगुक भनेको ड्रामा हो, यनगुक भनेको ड्रामा है। अनि अम्मा भनेको अम्मा भनेको आमा भनेको हैन, आमा भनेको यसलाई अब यो चाहिँ घर परिवारमा बोल्ने भाषा हो, नभए हामीले चाहिँ के पढ्छौँ त बेसी अमनी भनेर पढ्छौँ हैन। ल अम्मा नुन एपुदा भनेर भनेको छ। एपुदा भनेको चाहिँ के हो त? एपुदा भनेको सुन्दर हुनु हैन। त्यसो भए आमा चाहिँ सुन्दर छिन् भन्ने अर्थ लाग्ने भयो यसले है। ल अब खिगान भनेको छ। खिगान भनेको के हो त? समय हैन। समय चाहिँ कहिले रहेछ त भन्दा यी छन् अनि सिबिलियन छिरोल सिब ओइल रहेछ बुथ के रहेछ त फारोल सिपसाइर काजी है। भनेको कति त भन्दा छिरोल सिब ओइल भनेको कति त 7 महिनाको 15 गते मात्र, फारोल सिपसाइल भनेको 1 महिना थोङवान है। भनेको के त इल्गेवल थोङान चाहिँ के रहेछ त यङ्गुक भनेको ड्रामा चाहिँ तपाईलाई प्रदर्शनी गर्ने अथवा देखाइने रहेछ है। सिगान समय चाहिँ कहिले रहेछ त भन्दा ओरियोइल बुथ खुमियोइल काजी भनेको छ। अनि के भनेको छ त सिपखुसी भनेर भनेको छ। सिपखु एल आहोप सी है। ल एल आहोप सी, एल आहोप सी भनेको 12 भनेको कति हो? 12 भए 12 पछाडि 13 आयो भने के हुन्छ त 1 हुन्छ हो। भने 14 15 16 17 18 19 गर्दाखेरि यो कति त इल्गोप्सी हुने हुन्छ है। हो 12 7 19 हो नि त हो, भनेको इल्गोप्सी। अब यो चाहिँ कति बेलाको समयमा हुन्छ भनेर भन्दाखेरि 12बाट 13 जाने समय भनेको चाहिँ दिउँसोको समय हो। रातिबाट बिहान भएको समय चाहिँ 12बाट 1 हुन्छ भने दिउँसोको समयमा चाहिँ 12बाट 13 भयो भने चाहिँ त्यो दिउँसोको समय हुने रहेछ। त्यही भएर यो ओजन नभएर के हो त यो चाहिँ ओहु हो भन्ने बुझ्नुपर्छ हामीले है। ल थोयोइल र इरियोइल चाहिँ के भनेको छ त थोइल सेसी ए अनि यहाँनिर सेसी भनेको यो 12 13 14 15 भनेपछि सेसी हो नि त हैन। अनि सेसी बुथ कति रहेछ त भन्दा इलगोप्सी नै रहेछ, अगाडिकै छ हैन। यो पनि के हो त ओहु नै भयो नि त हैन, हामीले अघि भनेअनुसार हो। छाङ्सो, छाङ्सो भनेको स्थान हैन। स्थान चाहिँ के रहेछ त थेवाङन्यो खुक्चाङ भनेर भनेको छ। भनेको थेवाङन्यो खुक्चाङ भनेको के हो त भन्दा फिल्म हल नै हो नि त हैन हो, अथवा के त यो थिएटर भनेर भनेको है। खुक्चाङ भनेको के हो त थिएटर है। खुक्चाङ भनेको फिल्म हल भन्दा पनि थिएटर भन्नु होला है। ल थेवाङन्यो खुक्चाङ भनेको त्यो थेवाङन्यो भन्ने चाहिँ के त थिएटरमा हुने रहेछ। योगुम भनेको के हो त शुल्क हो। शुल्क चाहिँ कति रहेछ त मानोछन भनेको 15,000 रहेछ। ल अब अप्सनमा हेर्नु होला यङ्गुगुन ओजने हाम्निदा है, ओजनमा रहेछ त। ओजन भनेको भए त यो 19 15 19 हुँदैन थियो भनेर भने नि हैन। त्यो भए त्यो ओजन नभएर हामीले के लेखेको छौँ त सबै ओहु ओहु लेखेको छौँ भनेपछि एक नम्बरको मिलेन। यङ्गुकुन मान ओछन इम्निदा है, ड्रामाको चाहिँ के रहेछ त 15,000 हो भनेर भनेको छ है। अर्कोमा हेर्नुहोस् यङ्गुकुन थुथाल थोङान हाम्निदा 2 महिनासम्म गर्छ अरे हो। ल हेर्नुहोस् त यहाँ समय अवधि हामीले हेरेको छौँ नि है, हानथाल थोङान, हानथाल अथवा इर्गेवल हैन। इर्गेवल भनेको 1 महिना अथवा हानथाल भनेको पनि के भयो त 1 महिनाको अवधिसम्म भनेको छौँ, 2 महिना होइन है। ल अर्कोमा जानुहोस् यङ्गुकुन छुमारेमान हाम्निदा है, भनेको ड्रामा चाहिँ केमा मात्र गर्छ अरे त छुमार भनेको सप्ताहन्त विकेन्डमा हैन। तर यहाँनिर के हुन्छ ओलखुममा पनि 7 बजे हेर्न सकिने रहेछ हैन। अनि छुमारमा चाहिँ अलिक बढी हेर्नु पाइने हो, तर छुमारमा मात्र हेर्न पाइने भन्ने चाहिँ हैन। त्यही भएर छङदाबुन इमनिमिन्दा यङ्गुकुन मानोछन इम्निदा है। यङ्गुकको चाहिँ कति हो त शुल्क चाहिँ के हो त 15,000 हो नि त हो। त्यसो भएदेखि हाम्रो मिल्ने एन्सर 2 नम्बरको भयो है। ल अर्को नम्बरमा जानु होला सिभिल भन थाउम खुल तोनुन खुरेफुए नेउङवा खाथुन गसुल खरु सिप्सियो है। भनेको तोले चाहिँ के जना है त भन्दा वा भन्ने यहाँनिर है थाउम खुल भनेको दिएको हरफ अनि के त वा खुरेफु भनेको ग्राफ भनेर भनेको है।
ग्राफको चाहिँ नेउङ्वा खाच्छुन गसुल भनेको विषयको चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्दैछ है। ल अब जानु होला है। सेदेब्यल अनि मेचे इयोङ ह्वानह्याङ भनेर भनेको छ है। भनेको सेदे भनेको चाहिँ सेदेब्यल भनेको चाहिँ विश्वव्यापी भनेर भनेको है। विश्वव्यापी। मेछेले चाहिँ के जनाउँछ त? सञ्चार माध्यम हो यो है। ल ओके, ल सिभिल वन फुसे हो। सिभिल वनमा चाहिँ के भन्दैछ त भन्दा थाउम खुल तोनुन खुरे फुए नेउङ्वा खाच्छुन गसुल खोरु सिप्सियो भनेर भनेको छ। भनेको दिएको हरफ हैन, खुल भनेको हरफ भयो, तो नुन वा है, के त गुरेफ भनेको ग्राफ भइगयो है। अनि ग्राफको चाहिँ के त विषयको उस्तै कुरा छान्नुहोस् भनेर भनेको त हो नि हैन। ल अब सेदे ब्यल भनेको छ नि, यो सेदे भनेको चाहिँ के हो त है? सेदे भनेको पुस्ता भनेर भनेको क्या है, पुस्ता। ब्यल भनेको चाहिँ अनुसार भनेर भनेको है। ल पुस्ता अनुसार है। मेछे भनेको चाहिँ, मेछे भनेको यो समाचार माध्यम भनेर भनेको है। के त अनि यो समाचार माध्यम अथवा यसलाई हामी डाइरेक्ट के पनि भन्छौँ त भन्दा सञ्चार माध्यम है। सञ्चार माध्यम भनेको सूचना तथा सञ्चार भनेर भन्छौँ नि हामी है, मिडिया भनेर भनेको है। समग्रमा के भन्न सक्यो त? मिडिया भन्न सक्यो है। इयोङ भनेको प्रयोग भयो हैन, प्रयोग। अनि वान्याङ भनेको वर्तमान स्थिति भनेको, वर्तमान स्थिति भनेको के हो त? अहिले वर्तमानमा भनेको अहिले भइरहेको स्थितिहरू है। हैन पुस्ता अनुसार भनेको अघिल्लो पुस्ता, पछिल्लो पुस्ता, हाम्रो पुस्ता, हामीभन्दा पछाडिको पुस्ता हैन। यो पुस्ता अनुसार चाहिँ के त मिडिया अथवा सञ्चार माध्यमको प्रयोगको चाहिँ वर्तमान स्थिति भनेर भनिएको भयो है। ल त्यसो भएदेखि अब यहाँनिर जानुहोस् है। ल इसिप्ते भनेको छ है, भनेको इसिप्ते भनेको चाहिँ के भयो त भन्दा 20 वर्षको पुस्ता भनेर भनेको भयो भने सासिप्ते भनेको के हो त? 40 वर्षको हैन। अब 60 भनेको युक्सिप भनेको के हो त? यो 60 वर्षको हैन। ल अब त्यो अनुसार यहाँनिर अब कालोमा दिएको चाहिँ टिभी रहेछ है, टिभी भनेको टेलिभिजन हैन है। यो भनेको अर्को सिनमुन भनेको के हो त? पत्रिका हैन। यो चाहिँ टिभी भयो हैन, यो चाहिँ के भयो त? सिनमुन भयो है भनेको। ल अब यहाँ बिस्ते इसिप्तेमा चाहिँ टिभी चाहिँ बेसी हेर्ने रहेछ हैन, सिनमुन अलिक कम हेर्ने रहेछ। 40 तेको पनि टिभी नै बेसी हेर्ने रहेछ र सिनमुन पनि अलिक बेसी हेर्ने रहेछ। र युक्सिप्तेको चाहिँ टिभी अलिक धेरै बेसी हेर्ने रहेछ र अनि के हेर्ने रहेछ त? सिनमुन चाहिँ अलिक कम हुने रहेछ हैन। ल अब यहाँनिर हामी अप्सनमा जाउँ। सिनमुनुर फोनुन सारामे फ्युरुन इसिप्ते वा युक्सिप्तेगा खाता भनेर भनेको छ। खाता भनेको उस्तै हुनु हो, उस्तै हुनु। त्यसो भए सिनमुन फोनुन भनेको पत्रिका हेर्ने मान्छेको फ्युल भनेको के अरे त? यो चाहिँ दर भनेर भनेको है, भनेको मान्छेहरूको दर भनेको हेर्ने उसको र उसको तुलनामा भनेको है। ल इसिप्ते वा युक्सिप्ते खाता। ल इसिप्तेमा हेर्नु त सिनमुन हेर्ने कति छ? यति छ भनेपछि होइन नि त हैन, युक्सिप्तेको त धेरै छ नि त हो। त्यसो भए यो मिलो त? मिलेन। मोदुन सेदेगा, सेदे भनेको के अरे त? पुस्ता हैन, भनेको सबै, मोदुन भनेको सबै, पुस्ता को के त टेलिभिजन, अनि टेलिभिजन फोदा सिनमुनुर थ मानी फोदा फोन्दा भनेर भनेको छ है। भनेको के अरे त भन्दा सबै पुस्ताकाहरू चाहिँ टेलिभिजन हेर्ने भन्दा चाहिँ के त सिनमुन भनेको पत्रिका पढ्ने चाहिँ मान्था भनेको के हो त? धेरै छ हैन, मानी फोन्दा भनेको धेरै हेर्छ अरे।
हो त? सबैमा टिभी चाहिँ माथि छ नि त, हो? सिनमुन हो त? होइन। त्यसो भए यो पनि मिलेन। ओके, अब साम्बनमा जानु होला। साम्बनमा के भन्दैछ त भन्दा सिनमुनुल फोनुम सारामे पत्रिका हेर्ने मान्छेको फ्युरुन भनेको दर चाहिँ युक्सिप्तेगा भनेको के त यो युक्सिप्तेको पुस्ताको चाहिँ सासिप्ते फोदा नात्ता भनेको 40 वर्षको उमेरको पुस्ताभन्दा चाहिँ के रहेछ त भन्दा कम छ अरे युक्सिप्तेको। हेर्नुहोस् त, 40को यहाँनिर माथि छ भने 60को के छ त कम छ नि त होइन? 60को भने 60को चाहिँ के रहेछ त भन्दा 40को भन्दा चाहिँ कम रहेछ नि त, हो? यहाँ हेर्नु त 60को कम छ नि 40को फोदा, हो? त्यसो भएदेखि के हुने भयो त मिल्ने एन्सर चाहिँ हाम्रो साम्बन हुने भयो है। भनेको 60को पुस्ताको चाहिँ 40को भन्दा कम छ नि त होइन? हो, 40को बेसी छ नि त 60को भन्दा, बुझ्नुभयो नि होइन? ल अर्कोमा जानुहोस्, टेलिभिजन उल फोनुम सारामी है भनेको टेलिभिजन हेर्ने मान्छेको फ्युरुन इसिप्तेगा सासिप्ते फोदा नोक्ता भनेर भनेको छ है। भनेको टेलिभिजन हेर्ने मान्छे चाहिँ 20औँको दशकको भन्दा चाहिँ 40औँको दशकको मान्छे चाहिँ बेसी छ अरे, हो? भन्दा के त 20को दर चाहिँ 40को फोदा नोक्ता छ त 20को होइन, 40को बेसी छ नि त टेलिभिजन हेर्ने पनि होइन? यहाँनिर त टेलिभिजन थोरै छ भनेपछि यो एन्सर मिल्यो त? मिलेन। त्यही भएर छङदाबुन हाम्रो साम्बन इम्निदा 3 नम्बरको चाहिँ हाम्रो सही एन्सर हुने भयो है। बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानु होला। अब हामी अर्को नम्बरमा जाउँ है। ल सिबिबन बुथ सिपसाम्बन के भनेको छ त भन्दा थाउमुन मोसे थ्यान खुरिन्जी खोरुसिप्सियो भनेर भनेको छ होइन। दिएको चाहिँ के त के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेर भन्दैछ नि त होइन। ल अब के को बारेमा यहाँनिर चाहिँ हरफ रहेछ हामी पढौँ है त। ल सिबिबन रियान्सिनुन मेउ फुजिरा नाम्निदा है। रियानजी चाहिँ के रहेछ त मेउ भनेको ज्यादै भनेर भनेको भने फुजिरा नादा भनेको चाहिँ मेहनती भनेर भनेको है, मेहनती हुन्छ है। ल के भएछ त भन्दा रियानजी चाहिँ ज्यादै के रहेछ त भन्दा मेहनती छ भनेर अथवा हुनुहुन्छ भनेर भन्दैछ है। अन्जेना छुलगुन सिगान फोदा इल्चिक वास है। अन्जेना भनेको जहिले सुकै भनेको जहिले पनि है। सिगान फोदा समय भन्दा चाहिँ इल्चिक वास है। अन्जेना छुलगुन सिगान फोदा भनेर भनेको रहेछ। छुलगुन भनेको काममा प्रस्थान समय भन्दा चाहिँ के त इल्चिक भनेको चाँडै वास आएर छाकपचाङ, छाकपचाङ भनेको चाहिँ कार्यस्थल भनेर भनिएको है। के अरे त कार्यस्थल है। कार्यस्थल छङ्सो आगो, छङ्सो भनेको सरसफाइ गरेर छङ्नी हाम्निदा है। छङ्नीले चाहिँ के जनाउँछ त? छङ्नी भनेको व्यवस्थापन है, व्यवस्थापन भनेर भनेको है। के गर्छ अरे त भन्दाखेरि जहिले सुकै पनि काम गर्दै छुलगुन सिकान भने काममा प्रस्थान गर्ने समयभन्दा चाहिँ अगाडि नै आएर चाहिँ के गर्ने रहेछ त भन्दा छाकपजाङ कार्यस्थल चाहिँ सरसफाइ गरेर व्यवस्थापन पनि गर्छ अरे। रिहान सिनुन छिगुमकाजी छिगाकिना ख्यलगुन हान छ अनि हान जक्तो अपको है। खुन्मु थेदोदो छोवास फान्जाङनिम ना थोङ्नोदुल हान्थेस छिङछानुल मानि थुछुम्निदा भनेर भन्दैछ है। भनेको के भन्ने त भन्दाखेरि रिहान छिनुन रिहानजी चाहिँ छिगुमकाजी अहिलेसम्म छिगाक, छिगाक भनेको ढिलो है, काममा ढिलो भनेर भनेको। इना वा ख्यलगुन भनेको चाहिँ के हो त? ख्यलगुनले चाहिँ गयल भन्ने जनाउँछ है। ढिलो अथवा गयल चाहिँ हान जक्तो अपको अहिलेसम्म चाहिँ के त कहिले पनि ऊ चाहिँ ढिलो पनि भएको छैन रे र के त गयल पनि भएको छैन। खुन्मु थेदोदो, थेदो भनेको चाहिँ प्रणाली खुन्मु भनेको काम भइगयो हैन। कामको प्रणाली पनि छोवा छ, राम्रो भएर फान्जाङनिम इना भनेको क्याप्टेन, फान्जाङनिम भनेको चाहिँ कम्पनीको क्याप्टेन, तपाईहरुको टिम लिडर हुन्छ, उसलाई चाहिँ क्याप्टेन भनिन्छ। थोङ्न्यो भनेको सहकर्मी हैन। ल भनेको क्याप्टेनज्यू अथवा सहकर्मी दुल हान्थे स हैन। के त क्याप्टेनज्यू अथवा कोसँग त भन्दा फान्जाङ भनेको चाहिँ क्याप्टेन भयो भने निम थपिएपछि चाहिँ ज्यू भन्ने हुन्छ है। क्याप्टेनज्यू अथवा साथीहरूबाट चाहिँ छिङछानहरू मानि थुचुम्निदा भनेको छिङछान भनेको अब है के त छिङछान भनेको चाहिँ प्रशंसा भनेर भनेको है। प्रशंसा चाहिँ के त मानि थुचुम्निदा धेरै सुनिन्छ अथवा सुन्छ भनेर भन्दैछ है। के भन्नु त भन्दा रियानजी चाहिँ ज्यादै मेहनती छ है, जहिले पनि काममा चाहिँ प्रस्थान गर्ने समयभन्दा चाहिँ अगाडि नै आएर कार्यस्थल के त सरसफाइ गर्ने र के गर्ने त छङ्नी हाम्निदा व्यवस्थापन पनि गर्दछ अरे हैन। रियान्सी छिगुमकाजी, रियानजी चाहिँ अहिलेसम्म चाहिँ के त काममा चाहिँ ढिलो, छिगाक भने काममा ढिलो अथवा गयल चाहिँ भएको छैन, नभएर के भन्नु त खुन्मुथेदो भनेको कामको प्रणाली पनि राम्रो भएर फान्जाङनिम क्याप्टेनज्यू अथवा के त साथीहरूबाट चाहिँ के त हान्थेले चाहिँ के जनाउँछ त बाट भन्ने जनायो भने छिङछानहरू मानि थुचुम्निदा प्रशंसा चाहिँ धेरै सुन्छ भनेर भन्दैछ है। ल अब त्यसो भए यहाँ के को बारेमा चाहिँ कुरा गरेको रहेछ त भन्दाखेरि अब यहाँ कामको बारेमा चाहिँ के त रियानजीको लगनशीलताको बारेमा चाहिँ कुरा गरिरहेको छ भने एक नम्बरमा चाहिँ खङ्गाङ भनेर भनेको छ। खङ्गाङ भनेको चाहिँ के त स्वास्थ्य भनेर भनेको है। भने स्वास्थ्यको बारेमा कुरा गरे हो त, स्वास्थ्यको बारेमा होइन है। अब अर्को दुई नम्बरमा छ छङचिक भनेर भनेको छ है। छङचिक भनेको चाहिँ यो इमान्दार भनेर भनेको हो। र अर्को सङशील, सङशील भनेको पनि यो पनि इमान्दार नै भनिएको हो है। अनि इन्सा भनेको चाहिँ के हो त, यो त थाहा छ नि तपाईँहरूलाई होइन, अभिवादन भनेर भनेको है। ल त्यसो भए अब के त अभिवादन यहाँनिर इन्साको बारेमा कुरा गरेको छ त, त्यो पनि छैन है। अब हामीलाई यहाँ कन्फ्युजन भयो, दुवैवटा इमान्दार होइन। अब यहाँनिर रियान्सी चाहिँ एकदमै मेहनती छ, ऊ चाहिँ काममा बेलाइमा आउँछ, त्योभन्दा अगाडि नै आएर चाहिँ सरसफाइ गर्छ, अनि के पनि गर्छ अरे त व्यवस्थापन पनि गर्छ। अहिलेसम्म ऊ चाहिँ गयल पनि भएको छैन, काममा ढिला पनि भएको छैन भन्ने कुराहरू चाहिँ जानकारी गराएको छ भने अब यहाँ पनि यो इमान्दारिताको बारेमा नै कुरा गरेको हो नि त होइन, रियान्सीको कम्पनीप्रतिको इमान्दारिता हो। त्यसो भए अब यहाँनिर चाहिँ छङचिक लगाउने कि सङजिल लगाउने है, कुन चाहिँ इमान्दार ठिक हो त भन्दा यो इमान्दार छङजिक भनेको चाहिँ कस्तो खालको इमान्दारिता हो भन्दाखेरि यो चाहिँ सत्यवादी भन्न मिल्छ है। कुनै पनि सत्यको पक्षमा चाहिँ उसले इमान्दारिता देखाउँछ भने त्यति बेला चाहिँ के हुने रहेछ त छङजिक आधा है, अनि छङचिक आधा हुने रहेछ भने अब यो सङशील यो इमान्दारी चाहिँ के हो भन्दाखेरि यो इमान्दारी चाहिँ के रहेछ त भन्दा कर्तव्यनिष्ठ भनेर भनेको रहेछ है। भनेको कर्तव्यनिष्ठ भनेको के हो त कामप्रतिको इमान्दारिता देखाउनुलाई चाहिँ के भन्ने रहेछ त भन्दा सङशील हादा है। अब यहाँनिर सङशील हादा आयो भने सङशी राधा भएर हुन्छ है। सङशी राधा भयो भने चाहिँ के हुने रहेछ त भन्दा कामप्रतिको इमान्दारिता हुनु अथवा कर्तव्यनिष्ठ हुनु भनेको चाहिँ सङशी राधा हुँदो रहेछ भने अब छङचिक हादा भनौँ भने चाहिँ के हुने रहेछ त सत्यतावादी हुने रहेछ। सत्यवादीको के त इमान्दारिता, कर्तव्यसँग निष्ठ चाहिँ कामसँग सम्बन्धित चाहिँ इमान्दारिता चाहिँ सङशील हुने भयो भने सत्यसँग सम्बन्धित भनेको कुनै पनि कुराहरू चाहिँ झुट छ भने झुटलाई झुटै भन्ने हैन, उसले गरेको नराम्रो कामलाई नराम्रो नै भन्ने, राम्रोलाई राम्रो नै भन्ने, त्यो खालको इमान्दारिता चाहिँ भनेको छङचिक भयो भने कामसँग सम्बन्धित इमान्दारिता जनाउनुको लागि चाहिँ के राख्नुपर्ने रहेछ त? हामीले 성실하다 प्रयोग गर्नुपर्ने रहेछ। त्यही भएर हाम्रो यहाँ कामप्रतिको अथवा उसको कम्पनीप्रतिको इमान्दारिताको कुरा गरेको छ नि त, त्यही भएर 정답은 3번입니다। हाम्रो 3 नम्बरको एन्सर चाहिँ सही हुन आउँछ है। यसमा राम्रोसँग ध्यान दिनु होला है। ल अर्को नम्बरमा जानु होला, 13번। 13번मा के भन्दैछ त भन्दा 한국에서 집안에서 신을 신지 않습니다 है। भनेको 한국에서 भनेको कोरियामा, 집안에서 भनेको घरभित्र हैन, घरभित्र सिनुल, सिन चाहिँ यो केबाट आएको हो? यो सर्ट फर्म हो, सिनबालबाट आएको है। सिनबाल भन्यो भने के हो त? जुत्ता चप्पल है। के हुने भयो त यो? जुत्ता चप्पल है। के रहेछ त? सिनबाल भनेको जुत्ता पसल चप्पल चाहिँ सिनजी आन्सुमिदा, सिन्दा भनेको लगाउनु हो नि त है, जुत्ता चप्पल लगाउनु, त्यही भएर जी आन्था भयो भने नेगेटिभ भयो, जुत्ता चप्पल चाहिँ लाउँदैन भनेर भन्दैछ है। फाबे सुत्काराक कच्ची आन्सुमिदा है। फाप भनेको भात, सुत्काराक भनेको के हो त? चम्चा हैन हो। भातमा चाहिँ चम्चा चाहिँ कोत्ता भनेको घुसार्नु हो। अब जी आन्था आएपछि के भयो त? कोजी आन्था भने नघुसार्नु है। त्यही भएर के भयो त? भातमा चाहिँ के त चम्चा चाहिँ घुसार्दैन भनेर भन्दैछ। खरिगो र सारामे इरुमुल पाल्गन सेगुरो सुजी आन्सुमिदा है। खुरिगो र चाहिँ सारामे इरुमुन पाल्कान सेक भनेको चाहिँ के हो त? रातो रङ है। रातो रङले चाहिँ के भन्दा सुजी आन्सुमिदा, सुदा भनेको लेख्नु भनेर भनेको है। भनेको रातो रङले चाहिँ के गर्छन् अरे त? लेख्दैनन् भनेर भन्दैछ है। त्यसो भए अब यहाँनिर के को बारेमा कुरा गरेको त भन्दा कोरियामा चाहिँ घरभित्र चाहिँ जुत्ता चप्पल लाउँदैन, खानामा चाहिँ के त चम्चा घुसार्दैन हैन, अनि र के त मान्छेलाई चाहिँ के त नामले चाहिँ बोलाउँदैन भनेर भन्दैछ है। त्यसो भएदेखि अब यहाँ के को बारेमा कुरा गरेको होला त, के को विषयमा? अब 1 नम्बरमा जानु होला, हाङ्गुके खुम्जी भनेर भनेको छ है। भनेको खुम्जी भनेको के हो त? निषेध भनेर भनेको है। निषेध भनेर भनेको भने हाङ्गुके ख्यङछोसा है, ए ख्यङजोसा है। कोरियाको चाहिँ ख्यङजोसा भनेको चाहिँ के हो त भन्दा ख्यङजोसा भनेको पारिवारिक सुख वा दुःखको काम भनेर भनेको। सुख अथवा दुःखको काम भनेको के हो त भन्दा कुनै पनि विवाह समारोह सुखको काम भयो हैन, कुनै पनि अब थोल छान्चीहरू भयो त्यो सुखको काम भयो भने अब मृत्यु भएको घटनाहरू हैन, त्यस्तो नराम्रो कामहरू, त्यो सम्पूर्ण काम कार्यलाई चाहिँ के भन्ने रहेछ त? ख्यङ छोसा भनेर भनिने रहेछ है। अनि हाङ्गोकै फेफेक भनेर भनेको छ है। अब यो फेफेक भनेको चाहिँ के हो त? कोरियाको फेफेक आधा भनेको के हो त? यो ढोक भनेर भनेको, ढोक गर्ने है। ल ढोक गर्ने प्रचलनलाई चाहिँ के भन्ने रहेछ त? फेफेक भनेर भनिन्छ भने हाङ्गुकी म्यङजल भनेर भनेको छ। म्यङजल भनेको चाहिँ के हो त? पर्व अथवा चाड भनेर भनिएको है। ल त्यसो भएदेखि अब यहाँनिर चाडको बारेमा नि कुरा गरेको छैन, ढोकभेटको बारेमा नि कुरा गरेको छैन र सुख दुःखको बारेमा नि कुरा गरेको छैन। के के कुरामा चाहिँ प्रतिबन्ध लगाएको छ त? खुम्जी छ, निषेध छ, त्यसको बारेमा चाहिँ कुरा गरिएको हो नि त। त्यही भएर मिल्ने एन्सर चाहिँ के हुने भयो त? छङदाबुन इल्बनिम्निदा हाङ्गुकी खुम्जी है। ल अर्को नम्बरमा जानु होला। ल अब हामी जाउँ सिप्साबन अथवा सिपोबन के भनिरहेको छ त भन्दा थाउम छिर्मुने थाहा पासिप्सियो भनेर भनेको छ। दिएको प्रश्नको चाहिँ के गर्नुहोस् त? उत्तर दिनुहोस् भनेर भनिरहेको छ है। ल सिप्साबनमा थाउम थानवा फिसुतान मारुल खोरु सिप्सियो, दिएको शब्दको चाहिँ के गर्ने त? उस्तै चाहिँ शब्द चाहिँ छान्नुहोस् अथवा कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ नि त हैन। ल अब जानुहोस् खाल्दा। खाल्दा भनेको परिवर्तन गर्नु अथवा साट्नु भन्ने अर्थ दिने हुन्छ यसले है। ल त्यसो भए हामी अप्सनमा जाउँ। पाल्दा भनेको के हो त? कपडा धुनु हो नि त हैन। अब छप्ता भनेको पट्याउनु, केही सामानहरू पट्याउनु अथवा तपाईहरुले सानो कार्टुनहरू बाक्साहरू हुन्छ नि त्यस्तो कुराहरू पट्याउनु चाहिँ के हो त? छप्ता भयो हैन। अब नल्दा भनेको सुकाउनु अथवा झुन्डाउनु हैन, झुन्डाउनु भन्ने अर्थ लाग्छ भने अब यो फाकुदाले के अर्थ लाग्ने भयो त? फाकुदाले साट्नु अथवा परिवर्तन गर्नु भन्ने अर्थ दिने भयो है। भनेपछि हाम्रो फिसुस्तान माल चाहिँ के हुने रहेछ त? खाल्दाको, खाल्दा परिवर्तन गर्नु अथवा साट्नुको फाकुदा परिवर्तन गर्नु अथवा साट्नु छङदावन साबन हिम्निदा 4 नम्बरको हुने रहेछ है। ल अर्को नम्बरमा जानु होला सिपोवन। थाउम थानो वा ख्वाङ्गे इनुन गसुल खोरु सिप्सियो भनेर भनेको छ। भनेको सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। अब अघि चाहिँ यहाँ हाम्रो के त उस्तै कुरा भनेको थियो, अब यहाँ सम्बन्ध भएको कुरा है। ल छोमुन गेक भनेर भनेको छ है। यो छोमुन गेक भनेको चाहिँ के हो त? यो छोमुन गेक भनेको चाहिँ दुःखको काम भनेको कुनै पनि पारिवारिक दुःखको घटनाको बेलामा चाहिँ है भेटघाट गर्न आउने व्यक्ति अथवा मानिसलाई चाहिँ के भन्ने रहेछ त भन्दा छोमुन गेक भनेर भनिने रहेछ है। र छोमुन गेक भनेको दुःखको काममा परेको बेलामा भेट्न आउने व्यक्ति अथवा मानिसहरू है। भनेको गेक भनेको यो खोगेकबाट नै आएको अथवा के त हागेकबाट आएको हैन। खोगेक भन्यो भने ग्राहक हुन्थ्यो भने हागेक भन्यो भने के हो त पाहुना भन्ने हुन्थ्यो नि हैन। त्यस्तै पाहुना चाहिँ कस्तो खालको बेलामा आउने त भन्दा दुःखको बेलामा आउने पाहुना चाहिँ के हुने रहेछ त छोमुन गेक हुने रहेछ। ल अब हेर्नु सम्बन्ध भएको कुरा खेरन्चिक। खेरन्चिक भनेको दुःखको कुरा हो त होइन है, वैवाहिक कार्यक्रम। ल भनेपछि वैवाहिक कार्यक्रम हो त यो मिल्दैन है। थोल छान्छी भनेको के हो त? थोल भनेको जन्मदिन, छान्छी भनेको पार्टी हो। त्यसो भए के हुने भयो त? जन्मदिनको पार्टी मिलो त? जन्मदिन पनि खुसीको कुरा पो हो त हैन, दुःखको त। ल छाङ्ने सिक भनेर भनेको छ है। छाङ्ने सिक भनेको चाहिँ के हो त? छाङ्ने भनेको छाङ्ने चिहान पूजा भनेर भनेको है। भनेको चिहान भनेको मरेको ठाउँमा चाहिँ के गर्ने त? चिहान पूजा गर्नुलाई चाहिँ के भन्ने रहेछ त? छाङ्ने सिक भनेर भन्ने रहेछ। र छिलसोन भनेको चाहिँ यो 70 वर्ष मनाउनु है, भनेको 70 वर्ष पुगेको अवसरमा चाहिँ मनाउने अथवा जन्मदिनको उत्सव मनाउने दिनलाई चाहिँ के भन्दो रहेछ त? छिलसोन भनेर भन्ने रहेछ। भने चिहान पूजा भनेको के त? मान्छेहरू मरिसकेपछि हैन कर्मकाण्ड गर्दाखेरि ख्यङछोसा कर्मकाण्डहरू गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि यो चाहिँ चिहान पूजा गर्ने हो नि त हैन। त्यो भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त? छङदाबुन साम्बन इम्निदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो सही हुन जान्छ है। ल अर्को नम्बरमा जानु होला। सिमन्युकबन बुथ सिपखुबन है थाउम छिर्मुने थापा छिप्सियो भनेर भनेको छ। दिएको के त प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेर भन्दैछ है। ल थाउमुन मुहसे थ्यान खुरिन्जी खोरु सिप्सियो। अब यो चाहिँ दिएको चाहिँ के को विषयमा चाहिँ हरफ हो छान्नुहोस् भनेर भन्दैछ है। ल अब हारिनगन भनेर भनेको छ। हारिनगन भनेको चाहिँ के हो त भन्दा छुट कुपन। हारिन भनेको छुट, गन भनेको त्यो कुपन, हामीलाई छुटको लागि कुपन दिन्छ नि, त्यसको बारेमा कुरा गरेको हो। ल कति हारिन भएछ त छुट भएछ त भन्दा मान होन चाहिँ छुट भएछ है। ल अब यहाँनिर के भन्दैछ त भन्दा इरिन अनि इरमेमान सायोङ खानु हाम्निदा है। इरिन भनेको एकजना व्यक्ति है, इल मे भनेको चाहिँ प्रति है, भनेको के हो त एक प्रति है। सायोङ भनेको प्रयोग, खानुङ आधा भनेको सम्भव हुनु। भनेपछि एकजनालाई चाहिँ एक प्रति मात्र चाहिँ के त यो चाहिँ के गरिने रहेछ त भन्दा प्रोभाइड गरिने रहेछ अथवा दिइने रहेछ हैन, सम्भव भएको के रहेछ त एक प्रति मात्र। यी हारिन ग्वान हुन वानबुल दैजी आन्सुम निदा है। अब के भन त वानबुल आधा भनेको फिर्ता हैन, फिर्ता भनेको नि त हैन, भनेको यो चाहिँ यी हारिन ग्वान यो के त छुट कुपन चाहिँ फिर्ता हुँदैन अरे है, फिर्ता नहुने रहेछ। ल अर्को भन्छ थारुन कुपन ग्वा हामके साइङ हाल्छु अप्सुमिदा। थारुन भनेको अरू हैन, अरू विभिन्न किसिमको अरू कुपनहरूसँग चाहिँ के त कुपन ग्वा हामके सँगै चाहिँ के गर्नु त साइङ हाल्छु अप्सुमिदा प्रयोग गर्न चाहिँ सक्नुहुन्न अरे है। भनेको त्यही कुपन मात्र लगेर जानु पर्यो के गर्न त यसको कुपनको प्रयोग गर्नको लागि है। ल अब अप्सनमा हेर्नु होला, ख्योहान आने भनेर भनेको छ। ख्योहान भनेको के हो त सटही अथवा परिवर्तन भनेर भनेको है। के त सटहीको जानकारी, आने भनेको के हो त जानकारी भनिएको भयो हो। अब इयोङ फामफप भनेर भनेको छ। इयोङ भनेको प्रयोग हैन, फामफप भनेको तरिका, अनि यहाँनिर तपाईँले को थप्न सक्नुहुन्छ है, प्रयोग गर्ने तरिका अथवा प्रयोगको तरिका है। फानमे छाङ्सो, फानमे भनेको के हो बिक्री हो, छाङ्सो भनेको स्थान, बिक्री गर्ने स्थान भनेर भनिएको भयो है। अनि छेफुम सलम्यङ भनेको छ। छेफुम भनेको के हो त मूलफुम मूलगन भने जस्तै के हो त सामान अथवा सामग्री हैन, सामग्रीको के हो त वर्णन हो। ल छेफुम भनेको के रहेछ त मूलगन मूलफुम सामुल जे भने पनि के हो त छेफुम भने पनि एउटै सामग्री अथवा सामान हैन। अब यहाँनिर के त कुपनको बारेमा चाहिँ के त यति डिस्काउन्ट दिएको छ, अनि एकजनालाई यति मात्र प्रयोग गर्न मिल्ने हैन, परिवर्तन गर्न नमिल्ने हैन, अनि के त अरू कुपनहरूसँग चाहिँ के गर्ने त सँगै प्रयोग गर्न नसकिने भनेपछि के हो त यो कुपनलाई चाहिँ प्रयोग गर्ने तरिकाको बारेमा जानकारी गराएको हो नि त। त्यही भएर छङदाबुन के भयो त इबन इम्निदा हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त 2 नम्बरको हुने भयो है। त्यही भएर हाम्रो 2 नम्बरको एन्सर सही भयो है। ल अर्को नम्बरमा जानुहोस्। सिप्सिलबन यी फ्योजिगा अनि के ए यी फ्योजी होइन सरी है, फिजागा अलमाना इसुम्निका भनेर भन्दैछ है। पिज्जा चाहिँ कतिवटा, अलमाना भनेको के हो त कति भनेको है, कति छ भनेर सोध्दैछ है। ल अब पिज्जालाई हामी के भनेर गन्छौँ त हामीले के त ओरिजिनल कोरियनको प्रयोगमा तपाईहरुले पढ्नु भएको होला है। थुगे यो पनि ओटा गोटा हो, यसले दुईवटा भनेर त जनायो, तर साना चिज वस्तुहरू सामग्रीहरू सानो सामग्रीहरू अथवा हामीले अब डेस्क बेन्च भन्नु पर्यो हैन, साबुन भन्नु पर्यो अथवा केही कुराहरू अन्य सामग्रीहरू झोला भन्नु पर्यो हैन, यस्तो सामग्रीहरू चाहिँ गे भनेर ओटा गोटामा गनियो भने पिज्जालाई चाहिँ हामीले गेमा गन्दैनौँ है। ल अब 2 नम्बरमा छ थु छारु भनेर भनेको छ। थु छारु यो पनि छारु पनि ओटा गोटा नै हो, तर केमा गनिन्छ त भन्दा लट्ठी आकारको चिजवस्तु गन्दा हो। जस्तो अब साप हानछारु हैन, फिच्चारु हानछारु हैन, हो यसरी गनिने भयो भने अब थुफान भनेर भनेको छ हो। थुफान भनेको के हो त दुईवटा नै भन्न मिल्छ, तर पिज्जाहरू हाम्रो बाकसमा आउने हुन्छ नि, एक एकवटा बाकसमा हो, त्यो चाहिँ हामीले केमा गर्ने भयौँ त भन्दा फानमा गर्ने भइयो। त्यही भएर के भयो त भन्दा यो हामीले पिज्जालाई चाहिँ केमा गरिने भयो त भन्दा फानमा गरिने भयो। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त भन्दा थुफान छङ्दाबुन साम्बनिम्निदा है। थु छोकाक भनेको छ, यो चाहिँ हामी टुक्राहरू गन्दाखेरि है, टुक्रा साना साना टुक्राहरू गनिन्छ नि हैन। अब यही पिज्जाको पनि यो टुक्रा टुक्रा गर्ने हो भने चाहिँ यो के हुन्थ्यो त? छोक्काक भन्ने हुन्थ्यो भने अब यो चाहिँ हामीले सिङ्गल पिज्जा गर्दाखेरि चाहिँ केमा गरिने भयो त? फानमा गरिने भयो। त्यही भएर हाम्रो छङदाबुन साम्बनिम निदा है 3 नम्बरको चाहिँ सही एन्सर हुने हुन्छ है। ल अर्को नम्बरमा जानु होला। सिफाल भन थाउम फ्योजी फाने तुसुन मुअसुम निका भनेर भनेको छ है। भनेको दिएको चाहिँ फ्योजी फान भनेको के हो त? सङ्केत चिन्ह भनेर भनेको है। ल भनेको दिएको सङ्केत चिन्हको चाहिँ अर्थ चाहिँ के हो भनेर भन्दैछ। अब यहाँनिर के दिएको छ त भन्दा क्यामेरा हैन, क्यामेरालाई चाहिँ हामीले इन्टु लगाएको छ भने अब सजिलैसँग हामीले के अनुमान गर्न सकियो भनेर भन्दाखेरि यसमा चाहिँ क्यामेरा चाहिँ प्रयोग गर्न नमिल्ने रहेछ है। क्यामेरा प्रयोग गर्नु भनेको के हो त? फोटो खिच्नु हैन, फोटो अथवा भिडियो चाहिँ के गर्नु त? खिच्न अथवा के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ छायाङ्कन गर्न हैन, हो यस्तो कुराहरू चाहिँ के हुने रहेछ त? प्रतिबन्ध छ भन्ने अर्थ लाग्छ है। अब यहाँनिर भनेको छ है, 1 नम्बरमा जानुस्, के भनेको छ त भन्दा 1 नम्बरमा छ्वार्याङ खुम्जी भनेर भनेको छ है। भनेको छ्वार्याङ भनेको के अरे त? सुट गर्न निषेध, खुम्जी भनेको के हो त? निषेध हैन, अथवा छायाङ्कन गर्न निषेध भन्न पनि सक्नुहुन्छ। सुयङ खुम्जी पौडी खेल्न निषेध हैन, छुचा खुम्जी पार्किङ निषेध, ख्वासक खुम्जी तीव्र गति निषेध। ल अब के चाहिँ मिल्ने भयो त भनेर भन्दाखेरि यहाँनिर चाहिँ छ्वाराङ खुम्जी छ्वाराङ आधा भनेको चाहिँ के रहेछ त? फोटो भिडियो सुट गर्नु। अब त्यो फोटो भिडियो चाहिँ यहाँ क्यामेरा दिएको र इन्टु लगाएपछि के त फोटो भिडियो सुट गर्न चाहिँ के हो त? छायाङ्कन गर्न चाहिँ निषेध भनेर भनिएको भयो छङदाबुन इलबनिम निदा है। ल अब अर्को नम्बरमा जानु होला। ओके ल अब सिपखुबन मुथ यी सिप्पनमा के भनेको छ त भन्दा थाउन छिलमुने थापा सिप्सियो भनेर भनेको छ है। भनेको अब 19 नम्बरमा हेर्नुहोस् है, सिपखुबन थाउन खुरुलिकको नेउवा खाछुन गसुल खोरु सिप्सियो भनेको छ। अनि दिएको हरफ पढेर चाहिँ के त विषयको चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्दैछ। ल अब हामी हेरौँ है त। हाङ्गो केसनुन कोरियामा चाहिँ सुरेगी रुल फरिल्ते फोहोर फाल्ने बेलामा सुरेगी भनेको फोहोर भयो, फरिदा भनेको फाल्नु, फरिल्ते लते उल्ते आएपछि के जनाउने त? लते अथवा उल्तेले चाहिँ ने बेलामा जनाउँछ नि त हैन। भनेपछि फरिल्ते भन्यो भने फाल्ने बेलामा। अनि के त थासी सुल्सु इन्नुन, थासी भनेको फेरि सुल्सु इन्नुन भनेको प्रयोग गर्न सकिने, उल्सु इत्ता उल्सु अप्ताले नसक्नु अथवा नसक्नु भन्ने हुन्छ नि त हैन। प्रयोग गर्न सक्ने। काङथोङ भनेको चाहिँ काङथोङ भनेको चाहिँ यो टिनको डब्बा भनेर भनेको है। फ्यङ भनेको बोतल भयो, बोतल हैन। प्लास्टिक भनेको प्लास्टिकै भइगयो हैन। छोङ्गी भनेको कागज हैन। दुङुन आदि। फुल्ली सुगरुल के गर्ने त भनेको फुल्ली सुगरुल अनि हाम्निदा भनेको के त सुरेकी फुल्ली सुगर भनेको व्यवस्थापन गर्नु भनेर भनेको हो नि त हैन। व्यवस्थापन गरेर है। ल हैन फुल्ली सुगरहरू व्यवस्थापन चाहिँ के गर्ने त व्यवस्थित चाहिँ के त गरिन्छ भनेर भनेको छ है। व्यवस्थित गरिन्छ र के भन्छ त छुट्याइन्छ अथवा व्यवस्थापन गरिन्छ भनेको हो है। इलबान सुरेगिनुन भनेको साधारण फोहोर चाहिँ खागे एस भनेको खागे भनेको के हो त पसल भनेर भनेको है। पसलबाट चाहिँ के गर्ने त फानुन भनेको के हो त फानुन भनेको फाल्दाबाट आएको है। फाल्दा भनेको बिक्री गर्ने है, बिक्री गर्ने। छोङनाङजे फोङथुए भनेको के हो त छोङनाङजे भनेको पनि यो के के हो त छुट्याउने अथवा छोङन्याङजे भनेको व्यवस्थापन प्रणाली नै भनिन्छ है। भनेको के त व्यवस्थापन प्रणालीको चाहिँ के त फोङथुए नहस हैन, भनेको के त फोङथु भनेको झोलामा राखेर फरिमनिदा फालिन्छ भनेर भन्दैछ है। ओम्सिकमुल सुरेगी नुन भनेको उम्सिकबाट आएको चाहिँ खानाबाट आएको सुरेगी फोहोर चाहिँ ओम्सिकमुल सुरेगी फोङथुरुल भनेको ओम्सिकमुल खाना को के त सुरेगी भनेको के हो त फोहोर, फोङथुरुल भनेको फोङथु भनेको के त अघि भन्ने झोला, सास किनेर खु आने नहोस् त्यो भित्र राखेर के त फरिगना फाल्ने अथवा उम्सिकमुल सुरेगी छोङन्याङ्गिए भनेको छोङन्याङ्गी भनेको चाहिँ उम्सिकमुल सुरेगीको छोङन्याङ्गी भनेको चाहिँ जोख्ने मेसिन भनेर भनेको क्या है। भनेको त्यो फोहोर चाहिँ जोख्ने मेसिन चाहिँ के त छोङन्याङ्गिए के त जोख्ने मेसिनमा चाहिँ के त फरिगो फालेर थोनुल नेम्निदा भनेको पैसा चाहिँ के हुन्छ अरे त तिरिन्छ भनेर भन्दैछ है। सुरेगी रोल फरिनुन नाल्चावा, सुरेगी फाल्ने नाल्चा भनेको मिति, छाङ्सो भनेको स्थान, सुरेगी फोङथुनुन भनेको सुरेगी भनेको फोहोरको चाहिँ पाकेट अथवा झोला चाहिँ छियकमा त क्षेत्रमा त चाहिँ के हुन्छ अरे त फरक हुन्छ अरे, थारुम निदा भनेर भन्दैछ, फरक हुन्छ है। भनेको कोरियामा चाहिँ है भनेको फोहोर चाहिँ फाल्ने बेलामा फेरि प्रयोग गर्न सकिने चाहिँ टिनको डब्बा, बोतल, प्लास्टिक, छोङ्गी भनेको कागज आदि चाहिँ फुन्ली सुगर रुल हाम्निदा भनेको छुट्याएर राखिन्छ भनेर भन्दैछ है। इलबान सुरेगी नुन भनेको साधारण सुरेगी चाहिँ खागे एस फानुन है छोङनाङजे फोङथुए भनेको के त भनेको पसलबाट चाहिँ बेचिने चाहिँ के त व्यवस्थापन प्रणालीको फोङथु भनेको झोलामा चाहिँ राखेर फरिमनिदा फालिन्छ अरे है। उम्सिकमुल सुरेगी नुन, उम्सिकबाट निस्किएको खाना चाहिँ उम्सिकमुल सुरेगी फोङथु रुल सास हैन भनेको उम्सिकमुल खानाबाट निस्किने सुरेगीको चाहिँ झोलामा चाहिँ किनेर खु आने नस फरिगना त्यो भित्र राखेर चाहिँ फाल्ने अथवा उम्सिकमुल सुरेगी छोङन्याङ ए फरिगो थोनुल नेम्निदा भनेको खानाबाट निस्किएको सुरेगीलाई चाहिँ के त भनेको त्यो जोख्ने मेसिनमा राखेर चाहिँ के त अनि त्यहाँबाट फालेर चाहिँ फरिगो थोनुल नेम्निदा भनेको पैसा तिरिन्छ। सुरेगी रुल फरिनुन नाल्चा भनेको फोहोर फाल्ने मिति र छाङ्सो भनेको स्थान चाहिँ सुरेगी र छाङ्सो सुरेगी फोङथुनुन भनेको के त फोहोरको चाहिँ पाकेट अथवा झोला चाहिँ छियकमादा थारुमनिदा भनेको क्षेत्र अनुसार चाहिँ फरक हुन्छ भनेर भन्दैछ है। ल अप्सन एकमा जानु होला, छियकमादा सुरेगी फरिनुन नाल्चागा थारुमनिदा है भनेको क्षेत्र अनुसार छियक भनेको के हो त क्षेत्र होइन, क्षेत्र अनुसार चाहिँ फोहोर फाल्ने नाल्चा मिति चाहिँ फरक हुन्छ भनेर भन्दैछ है। हो अनि अर्को के भन्दैछ त भन्दा काकथोङ फ्यङ अनि फुलास्थिक छोङ्गिनुन इलबान सुरेगी इम्निदा है भनेको के हो त इलबान सुरेगी हो अरे के त भन्दा टिनको डब्बा हैन अनि बोतल, प्लास्टिक, कागज आदि चाहिँ। अब यहाँ हेर्नुहोस् त हाङ्गु केसनुन सुरेगी फरिल तेनुन थासी सुलसु इन्नुन भनेको काकथोङ हैन यिनीहरू चाहिँ के हो त भन्दा थासी सुलसु इन्नुन भनेको चाहिँ इलबान साधारण फोहोर नभएर के भयो त भन्दा यो चाहिँ छेवाल्योङ सुरेगी भयो भनेको पुनः प्रयोग गर्न सकिने फोहोर है, सकिने फोहोर है। थासी सुल्सु इन्नुन भनेको के हो त पुनः प्रयोग गरिने भनेको के रहेछ त छेवाल्योङ सुरेगी भनेर भनिन्छ है। ल इलबान सुरेगी वा उम्सिकमुल सुरेगी नुन खाच्छी अनि फरिमनिदा भनेर भन्दैछ है। ल अब यहाँनिर हेर्नुहोस् त इलबान सुरेगी नुन के त खागे एसा फानुनुमा र उम्सिकमुल मुरेगी सुरेगी चाहिँ उम्सिकमुल सुरेगी फोङथे फरिया हामीदा भनेर भनेको छ नि त है। भनेपछि यो के भयो त फाल्टो फाल्टै फाल्नुपर्ने रहेछ, एकै ठाउँमा फाल्यो भने हुँदैन है। ल प्लास्टिक सुरेगी रुल फरिल्ते है भनेको प्लास्टिक सुरेगी चाहिँ फाल्ने बेलामा चाहिँ छोङन्याङजे फोङथुए भनेको व्यवस्थापन प्रणालीको झोलामा चाहिँ के गर्ने त नोहस फरिम्निदा राखेर चाहिँ फालिन्छ भन्दैछ है। अब कुन चाहिँ फालिन्छ त यहाँनिर? इलबान सुरेगिनुन खागे एस फानुन छोङन्याङजे फोङथुए नोहस फरिम्निदा है। कुन चाहिँ फालिने रहेछ त भन्दाखेरि इलबान सुरेगी चाहिँ छोङन्याङजे फोङथुए नोहस फरिया अनि फरिम्निदा भनेको छ नि त हैन। त्यो भएर प्लास्टिक चाहिँ होइन कि के चाहिँ फाल्नुपर्ने रहेछ त भन्दा इलबान सुरेगी चाहिँ फाल्नुपर्ने रहेछ छोङनाङजे फोङथुए नोहस है। ल त्यसो भएदेखि अब यो पनि मिलेन है, इलबान सुरेगी यो पनि मिलेन, अनि यो पनि मिल्यो त इलबान सुरेगी इम्निदा भनेको काकथोङ फ्यङहरू इलबान सुरेगी हो त छेवालयङ सुरेगी है। अब यहाँनिर के भनेको छ त छियकमादा सुरेगी फरिनुन नाल्चागा थारुमनिदा है भनेको के त क्षेत्र अनुसार चाहिँ फोहोर फाल्ने मिति चाहिँ के हुन्छ अरे त फरक हुन्छ अरे हो। यहाँ हेर्नुहोस् त सुरेगी रुल फरिनुन नाल्चा वा छाङसो सुरेगी फोङथुनुन छियकमादा थारुमनिदा फरक हुन्छ हो, क्षेत्र अनुसार मिति पनि फरक हुने रहेछ नि त। त्यही भएर मिल्ने एन्सर चाहिँ के भयो त छङदाबुन इलबन इम्निदा एक नम्बरको एन्सर चाहिँ सही हुने भयो है। ल अर्को नम्बरमा जानु होला है। ल अन्तिम नम्बर इसिपन थाउम खुरे थेहान सलम्याङरो है अनि ओल्ची आनुन गसुर अनि मसुमिदा ए मसुम्निका खोरुसिप्सियो ए सरी है थाउम खुरे थेहान सलम्याङरो ओल्जी आनुन गसुर खोरुसिप्सियो हैन भनेको यहाँनिर के हो त भन्दा ओल्जी आन्दा भनेको पनि के त भन्दाखेरि नहुने अथवा नमिल्ने कुरा भन्ने नै अर्थ लाग्छ। अनि के त नमिल्ने कुराको बारेमा चाहिँ के त के हो त्यो कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ। ल अब जानु होला। हाङ्गुकेसन हुन् है सेछिपुरो इसागो खाजोकिना छिङ्गु छिन्छक दुरुन छिबुरो छोदै हाम्निदा है। के भन त भन्दा कोरियामा चाहिँ सेछिपुरो भनेको से भनेको के हो त नयाँ हो, नयाँ, अनि छिप भनेको घर, नयाँ घरमा चाहिँ इसा आगो हैन, इसा भनेको के हो त बसाइसराई, बसाइसराई गरेर खाजोकिना परिवार अथवा छिङ्गु साथी छिन्छक नातेदार, छिन्छक दुरुन नातेदारहरूलाई छिबुरो छोदे हाम्निदा घरमा चाहिँ के गरिन्छ अरे त निमन्त्रणा गरिन्छ। छोदे आदा भनेको के हो त निमन्त्रणा गरिन्छ। यी गसुल छिपदुरी रागो हाम्निदा यो कुरालाई चाहिँ के भनिन्छ अरे त छिपदुरी। छिपदुरी भनेको चाहिँ के हो त घर पैँचो भनेर भनेको है, नेपालीमा घर पैँचो भनेर भनिन्छ है। छिपदुरी ए छोदे फादुन, छिपदुरीमा चाहिँ छोदे फात्ता भनेको निमन्त्रणा पाएको। छोदे फातुन साराम दुरुन मान्छेहरू चाहिँ हिउजी सेजे, हिउजी भनेको टिस्यु, सेजे भनेको साबुन अथवा सरफ, साबुन भन्दा नि सरफ भन्नुहोस् है। खाछुन सेङवाल योङफुम, सेङवाल योङफुम भनेको चाहिँ जीवनयापनको लागि उपयोगी सामग्री है। के भने त ल सेङवाल योङफुम भनेको के रहेछ त जीवनयापनको उपयोगी सामग्री चाहिँ मानिस सन्मुल हामीदा धेरै उपहार दिन्छन् भनेर भन्दैछ। सेजेनुन भनेको के त सेजे भनेको के रे त सरफ चाहिँ पाल्ले हाल्ते भनेको कपडा धुने बेलामा है। नाउनुन खफुम छरम निस्किने, नाउनुन भनेको निस्कने, खफुम भनेको फिज भनेर भनेको है, छरम भनेको जसरी। ल फिज जसरी थोनुल मानी फरस पैसा धेरै कमाएर फुजागा दैसेयो है, अथवा फुजागा थोइसेयो, फुजा भनेको धनी भनेर भनेको है, थोइसेयो भनेको हुनुहोस्, यसले बाबु छोरा भन्ने पनि अर्थ दिन्छ है। ल अहिले यसमा चाहिँ हाम्रो धनी भन्ने अर्थ लाग्छ है। फुजागा थोइसेयो धनी हुनुहोस् है रानुन भनेर भनिने तुसी सुम्निदा उइसुम्निदा, तुत भनेको चाहिँ के हो त अर्थ, अर्थ हो अथवा अर्थ छ भनेर भन्छ। हिउजिनुन छाल फुलिनुन हिउजी छरम है भनेको के त हिउजी भनेको के अरे त टिस्यु चाहिँ छाल फुलिनुन भनेको फुलिदा भनेको खोलिने, सर्र खोलिने चाहिँ के त फुलिनुन। हिउजी छरम भनेको के त टिस्यु जसरी नै मोदुनिरी छाल फुलिगिरुल भनेको के त मोदु भनेको मोदुन भनेको सबै भनेर भनेको है, सबै इरी काम छाल फुलिनुन राम्रोसँग खोलिने। फारानुन माउमुरो, फारादा भनेको कामना गर्नु है, कामना गर्ने माउमुरो मनद्वारा छुनुन सन्मुल निमिदा दिने उपहार हो अरे है। के भन्नु त भन्दा कोरियामा चाहिँ है सेचु नयाँ घरमा चाहिँ के त भन्दा बसाइसराई गरेर चाहिँ परिवार अथवा चाहिँ साथी अथवा नातेदारहरूलाई चाहिँ घरमा छोदे हाम्निदा भनेको निमन्त्रणा गरिन्छ। यो कुरालाई चाहिँ छिपदुरी भनेर भनिन्छ अथवा घर पैँचो भनेर भनिन्छ। छिपदुरी घर पैँचोमा चाहिँ निमन्त्रणा पाउने साराम मान्छेहरू चाहिँ टिस्यु हैन अनि सरफ जस्ता के त जीवनयापनको लागि उपयोगी सामानहरू चाहिँ धेरै सन्मुल भनेको उपहार दिन्छन् अरे हैन। अनि सरफ चाहिँ कपडा धुने बेलामा निस्कने चाहिँ खपुम भनेको फित जसरी नै पैसा चाहिँ धेरै कमाउने र धनी हुनुहोस् भनेर भनिने चाहिँ के त अर्थ दिन्छ अरे। र युजी भनेको चाहिँ टिस्युले चाहिँ टिस्यु जसरी नै राम्रोसँग चाहिँ के त सर्र फुल्ने हैन फुक्ने के त टिस्यु जसरी नै सबै कामहरू चाहिँ सजिलैसँग खुल्ला गरेर खोलिने चाहिँ के त भनेर कामना गर्ने मनले चाहिँ दिएको उपहार हो भनेर भन्दैछ है। ल अब अप्सनमा हेर्नु होला। ल हाङ्गुकेसन कोरियामा चाहिँ सेछिपुरो नयाँ घरमा के त ईसा हाम्यन छिपदुरीरुल हाम्निदा। नयाँ घरमा चाहिँ के गर्यो भने त गयो भने ईसा गयो बसाइसराई गयो भने त्यसलाई के भन्छ त छिपदुरी भन्दो रहेछ नि त हो। त्यसो भए हामीले यहाँनिर नमिल्ने कुरा छान्नुपर्ने छ। अब यसलाई छिपदुरी भन्ने नि त नयाँ घरमा जानेलाई होइन, त्यो भए यो मिल्ने भयो होइन। ल अर्कोमा जानुहोस्, हाङ्गुकेसन हुन् छिपदुरी सन्मुल्लो है, लो रोउरोले के त को रूपमा भन्ने अर्थ दिने भयो यहाँनिर है। कोरियामा चाहिँ छिपदुरी सन्मुल्लो भनेको छिपदुरीको घर पैँचोको उपहारको रूपमा चाहिँ युजी सेजे धुङुल छुम्निदा भनेको के त सरफ अथवा टिस्यु चाहिँ दिन्छन् भनेर भनेको छ हो। हाम्रो यहाँनिर सेजे दिन्छ होइन, अर्को युजी दिन्छ भनेर भनिरहेको छ। भनेपछि यो पनि मिल्ने कुरा भयो, हामीले नमिल्ने कुरा छान्ने भनेको छ। सेजे सन्मुरुन खफुम छरम थोनुल मानी फरस फुजागा थैसेयो रानुन तुसिमनिका। ल सेजेले चाहिँ के त सेङवालेङफुम मानी सन्मुर हाम्निदा सेजेनुन के भनेको छ त पाल्ले रुल हाल्ते नाउनुन खफुम छरम थोनुल मानी फरस फुजागा दैसेयो रानुन तुसिमनिका भनेको छ भने यहाँनिर के भन्नु त सेजे सन्मुलुन खफुम छरम होइन थोनुल मानी फरस धेरै पैसा कमाएर चाहिँ फुजागा थैसेयो रानुन तुसिमनिदा हो। यो पनि के हुने भयो त भन्दा सही हुने भयो, हामीले गलत छान्ने भनेको छ। अब अर्कोमा जानुहोस्, हाङ्गुकेसन कोरियामा चाहिँ सेछिपुरो इसा हामेन है नयाँ घरमा चाहिँ बसाइ सर्यो भने छिङ्गु छिन्सक दुलेगे भनेको छिङ्गु भनेको साथी, छिन्सक दूर एगे भनेको चाहिँ लाई भन्ने अर्थ दिन्छ यहाँ है। साथीलाई चाहिँ साथी अथवा परिवारलाई चाहिँ सेङवाल योङफुम भनेको जीवनयापनको के त अत्यावश्यक सामग्री अथवा उपयोगी सामग्री भनेर भनेको छ नि है। के सन्मुर हाम्निदा उपहारमा दिइन्छ अथवा उपहार गरिन्छ भनेर भनेको छ भने अब छङदाबुन चाहिँ के हुने भयो त हाम्रो यो एन्सर चाहिँ नमिल्ने भयो नि त होइन। तर हामीले नमिल्ने कुरा छान्ने भनेर भनेको छ भने अब यहाँनिर के हुनु पर्यो त कोरियामा चाहिँ सेछिप भनेको नयाँ घरमा चाहिँ बसाइ सर्यो भने छिङ्गु र के त परिवारलाई चाहिँ के त जीवनयापनको उपयोगी सामग्रीहरू चाहिँ उपहार दिइन्छ होइन कि उनीहरूले चाहिँ लिएर आफूलाई दिन्छ नि त। त्यही भएर नमिल्ने एन्सर चाहिँ यो भयो। हाम्रो नमिल्ने एन्सर छान्नुहोस् भनेर भनेको छ भने छङदाबुन के हुने भयो त भन्दा साबन इम्निदा नमिल्ने एन्सर चाहिँ 4 नम्बरको भयो। ल आजलाई चाहिँ अब हामीले यो हाम्रो सेटको चाहिँ 설명 चाहिँ सकाएको छौँ। अलिकति 설명 लामो भयो होला, तपाईँहरूलाई बोरिङ त खै भयो कि भएन खासै थाहा भएन, तैपनि अलिकति भिडियो चाहिँ लामो भयो होइन, जे होस् तपाईँहरूले बुझ्नुभयो होला भन्ने चाहिँ मैले विश्वास गरेको छु होइन। ल ठिकै छ, फेरि अर्को नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यसको लिसनिङको भिडियो पनि लिएर आउनेछु। आजलाई भने चाहिँ अब राम्रोसँग तपाईँहरूको दिनचर्या बितोस्। हस्त यति भन्दै have a good day, नमस्ते, बिदाबारी चाहन्छु।